जनता जान्न चाहन्छन्।
Title sponsor
स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। मुखमा राम राम, बगलीमा छुरा। नेपाली कांग्रेसका नेताहरूको शैली अहिले ठ्याक्कै यस्तै देखिन्छ। बाहिर एकताको भजन, भित्र गुटको धारिलो तरबार। एउटै पार्टीभित्र दुई नेतृत्व, दुई धार र दुई शक्ति केन्द्र। कांग्रेस फुटको आधिकारिक घोषणा हुँदैछ। संस्थापन इतर समूहले मिति नै तोकेर राष्ट्रिय भेला आयोजना गरेपछि यो बहस अझै तीव्र बनेको छ। यो भेला हो वा नेतृत्व विरुद्धको शक्ति प्रदर्शन? यदि एउटै पार्टीभित्र समानान्तर राजनीतिक एजेन्डा, छुट्टै सङ्गठनात्मक तयारी र खुला अविश्वास बढ्दै जाने हो भने कांग्रेस एकताबद्ध रहन्छ भन्ने आधार के? कांग्रेस 2059 सालको इतिहास दोहोर्याउने निर्णायक मोडमा पुगेको हो? कांग्रेसको आन्तरिक विवाद र समसामयिक राजनीतिक विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी र संस्थापन इतर समूहका नेता भूपेन्द्र जङसाई। कांग्रेसको आन्तरिक विवाद आज हामी छत्ता छुल्ल पार्नेछौँ। आउनुहोस्, सुरु गरौँ जनता जान्न चाहन्छन्। जनता जान्न चाहन्छन्, म यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अजय बाबु शिवाकोटीजी, भूपेन्द्र जङसाईजी।
धन्यवाद, धन्यवाद।
अजय बाबुजी, कांग्रेस फुटाएरै छोड्नु भयो नि त, फुटको जिम्मा त नेतृत्वले लिनु पर्यो।
यस्तो छ, आज हामी बीपी कोइरालाको 44औं स्मृति दिवस मनाइरहेका छौँ। हामी राम्रो मुडमा कार्यक्रम सुरुवात गर्दा तपाईँको पनि स्वास्थ्यलाई राम्रै हुन्छ।
बीपी कोइरालाको स्मृति दिवसमा तपाईँहरू दुईतिर कांग्रेस, तपाईँहरूले राम्रो व्यवहार गरे भए, कांग्रेसका नेताहरूले राम्रो व्यवहार गरे भए पो राम्रो हुने थियो। बीपीको समाजवादी आदर्शलाई पोलेर खानुभयो, स्वर्गबाट बीपीले गाली गरिरहनु भयो होला।
तपाईँको संवाद भएको छ र बीपीसँग स्वर्गमा के गर्नु भएको छ, कसो गर्नु भएको छ, संवाद भएको छ?
तर हेरेर त धिक्कार छ कांग्रेस भनिरहनु भयो होला नि त।
तपाईँलाई लागेको कुरा हो त्यस्तो।
तपाईँ भन्नुहोस्, कांग्रेस कसरी चलिरहेछ त?
कांग्रेस चलिरहेछ, दौडिरहेछ। आज मात्रै 5 किलोमिटर लामो ग्रिन रन थियो। तपाईँले सहभागी भएको साथीहरू पनि देखिरहनु भएको होला। देशव्यापी रूपमा नेपाली काङ्ग्रेसका पार्टीका सङ्गठनहरू, भातृ शुभेच्छा संस्थाहरूले कार्यक्रम गरेका थिए। म आफै पनि दोलखाको दुईवटा कार्यक्रम भ्याएर आउँदै थिएँ काठमाडौँ, भोलिको कार्यक्रम सहभागी हुन। तपाईँले बोलाउनु भयो, हामी बीपीलाई सम्झिने, बीपीका आदर्शका बारेमा कुराकानी गर्ने भनेर आएको। तपाईँ सुरुमै चाहिँ अगुल्टोले झोसे जस्तो गरेर लाग्नु भएको छ।
कांग्रेस दौडिरहेछ भन्नुहुन्छ, तर एकतिर मात्रै दौडिरहेछ क्या, एक लौटी भाइ फुटे गवार लुटे।
होइन, दुईतिर दौड्यो भने त भद्रगोल भइहाल्छ नि। एउटै वेमा दौडिने, त्यसपछि डेस्टिनेसनमा पुगेर को फर्स्ट को सेकेन्ड भयो हेर्ने,
सबैलाई समेटेर जान सक्नु भएन नि त अजयजी, सत्य त स्वीकार्नुहोस् न।
होइन, समेटेर भने कस्तो हो? कस्तो
कांग्रेसका संस्थापक नेताहरू, संस्थापक नेताका पुत्रहरू अनि पूर्व पदाधिकारीहरू, भेटरान नेताहरू, कांग्रेसका हस्तीहरू अहिले तपाईँहरूलाई स्वीकारिरहेको छैनन्। गगन थापा नेतृत्वलाई, विशेष महाधिवेशनलाई।
यस्तो हो, यो चाहिँ मैले आज दोलखामा पनि एउटा कार्यक्रममा भनेको थिएँ। मेस्सीले 20 वर्ष अगाडि नुहाइदिएको त्यो एमलले यसपाला वर्ल्ड कप जितेर लगे। जितेर लगिसकेपछि एमालले मेस्सीलाई गएर धाप मारेको भिडियो तपाईँले पनि देख्नुभयो होला, फोटो। अब मेस्सीले रोइ कराई गरेर अब एमालहरू आइसके, स्पेनले जित्यो भनेर अब लफडा गरेर हुन्छ।
जित्न सकेन नि त काङ्ग्रेसले। गगन थापा नेतृत्वको काङ्ग्रेसले जितेको भए त फरक हुन्थ्यो नि त।
अनि के गरेको त?
स्पेनको यामलले जिते, ट्रफी लगे, होइन? अर्जेन्टिना, लियोनल मेस्सी जस्ता भेटरान खेलाडीहरू, स्टार खेलाडीहरूलाई स्तब्ध पारेर अनि यता चाहिँ माथापछि चलिरहेछ।
तपाईँले दुईटा कुरा गर्नुभयो, दुईटा कुरा गर्दै हुनुहुन्छ। तपाईँको कुरा मैले बुझिसकेँ, तपाईँले दुईटा कुरा गर्नु खोज्दै हुनुहुन्छ। तपाईँले दुईटा कुरा गर्नु, एउटा चुनावको सन्दर्भ उठाउनु भएको होला, अर्को पार्टीभित्रको आन्तरिक विधानको हामी फलो गरेर भएको विशेष महाधिवेशनको कुरा गर्नुभयो होला। विशेष महाधिवेशनको पछि विपक्षमा हिजो मत थियो, होइन। हिजो त्यो मत हुने बित्तिकै त्यसलाई हामीले नकारेको पनि होइन, मत फरक थियो, सहभागी नभएका पनि थिए, सहभागी भएका पनि थिए। तर त्यसपछि सहभागी नभएकाहरू पनि सँगसँगै यही नेतृत्वले दिएको टिकट लिएर चुनावमा उठ्नुभएकै हो। आज त्यहाँ बोल्ने मध्येका टिकट नपाउनु भएका नपाउनु भएको हो, तर टिकट लिएर चुनाव लडेका अग्रज दाईहरू पनि त हुनुहुन्छ नि त।
भूपेन्द्रजी, टिकट लिने, चुनावमा जाने अनि हार्ने, गगन थापालाई नेतृत्व नमान्ने, कस्तो दोहोरो चरित्र है काङ्ग्रेसका नेताहरूको।
अनि त्यस्तो होइन, सबभन्दा पहिला त आज हामी बीपीको स्मृति दिवसमा छलफलमा छौँ। त्यसैले सबभन्दा पहिला म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु महानायक बीपी कोइरालाज्यूलाई चाहिँ।
बीपीको मेलमिलाप नीतिलाई कुल्चिनु भयो क्या, लत्याउनु भयो।
अब त्यो तपाईँले भन्दा लत्याउने होइन, आज पनि जुन कार्यक्रम भयो त्यहाँ बोल्ने अधिकांश नेताहरूले चाहिँ पार्टी फुटिसक्यो, पार्टी विभाजन भयो, दुईवटा पार्टी भयो भन्नुभएको छैन। अझै पनि सम्भावना छ, साउनको अन्तिमसम्म राष्ट्रिय भेला छ।
तुरुन्त घोषणा गरिहालौँ भन्नुभएको छ, समानान्तर घोषणा गरिहालौँ सबैतिर।
छैन छैन होइन, साउनको 29 गतेसम्म 29 गते राष्ट्रिय भेला छ। त्योभन्दा अगाडि पार्टीमा संवाद छलफल चल्छ।
तपाईँ त्यहीँ अगाडि बसिरहनु भएको थियो त सुन्नु भएन नेताहरूले बोल्नु भएको?
मैले तपाईँलाई भन्दैछु त, मैले 29 गते
यहाँ आएर चाहिँ रफू भर्न जरुरी छ र?
सुन्नुहोस् न, 29 गते राष्ट्रिय भेला छ। तपाईँले भने त्यो भेलासम्म कुरा मिलेन भने, त्यही त सुन्नु, त्यो भेलामा सम्म कुरा मिलेन भने त्यो तपाईँले भनेको बाटोमा जान सक्ला।
त्यो राष्ट्रिय भेला भने चाहिँ के त?
तर आजको दिनसम्म पनि कांग्रेस पार्टीलाई कसरी एकताबद्ध बनाउन सकिन्छ, असहमतिहरूलाई कसरी चाहिँ सहमतिको बाटोमा लैजान सकिन्छ भन्ने कुरा भएको छ। अर्को तपाईँले भने जस्तै होइन, सुन, तपाईँले भने जस्तै दुईवटा कुरा, तपाईँले दुईवटा कुरा जुन कुरा गर्नुभएको छ, अहिले गगन थापाजीलाई हामीले सभापति अस्वीकार गरे होइन, यो खालको बुझ्नु भएन कि हिजोको दिनमा अस्वीकार गरे हो, नमानेकै हो, विशेष महाधिवेशनमा हामीले बहिष्कारै गरे हो, त्यसलाई हामीले सुन्नुहोस् भन्दै त्यसलाई हामीले नमाने हो।
त्यसमा अहिले चाहिँ घुर्काइरहनु भएको छ। त्यसो हो भने सानेपा जानुहोस् न त।
तर जब अदालतले नै फैसला गरिसकेपछि अहिले सभापति गगन थापा होइनन्, अरू सभापति त हामीले भनेको छैनौँ नि त, सबैले गगनजीलाई सभापति माने हो। तर सुन्नु न, तर सभापति सुन्नु त्यसो हो कि अब सभापति मान्ने भनेर उहाँको सबै आदेश मान्ने भन्ने त हुँदैन नि त।
तर एउटै डुङ्गामा सवार हुन चाहिँ सकिँदैन भन्नुभएको छ होइन?
सभापति मान्ने भनेर उहाँको एकलौटी त चल्दैन नि त पार्टीमा त। पार्टीमा त फरक मत हुन्छ, फरक विचार हुन्छ, फरक धारणा हुन्छ, सबैलाई मिलाएर लैजानु पर्यो। हामी त्यही भनिरहेको छौँ कि गगनजी सभापति हामीले नमान्दा नमान्दा भइसक्नुभयो, उहाँलाई हामीले स्वीकारिसकेका छौँ। तर उहाँ अब सभापति हिजो विशेष महाधिवेशन भनेर उफ्रिनेहरूको मात्रै सभापति हुने कि विशेष महाधिवेशन नजानेको पनि त उहाँ सभापति हो नि त, उहाँसँग फरक मत राख्नेको पनि त उहाँ सभापति हो। त्यसैले उहाँले अहिले एकपक्षीय ढङ्गले एक थरी साथीलाई मात्र लिएर सबैलाई लिएर हिँड्नु पर्यो भन्ने एउटा भनाइ हो। अनि अर्को जुन टिकटको जुन कुरा
उहाँले त भन्नु भएको छ त सबै पक्षलाई लिएर दौडिने, 5 किलोमिटर आज मात्रै दौडिनु भयो।
त्यही भने आज पनि एक्लै दौडिनु भयो नि त, कहाँ दौडिनु भयो त? उहाँ सँगसँगै पूर्णबहादुर खड्का, शेखर कोइराला, तपाईँको शशाङ्क कोइराला, अरू नेता दौडाए, उहाँसँगै उहाँकै पछाडि दौडाए पनि त राम्रै हुन्थ्यो, त्यहाँ पनि एक्लै दौडिरहनु भएको छ। त्यो विशेष महाजनको वरिपरि लिएर मात्रै दौडेर त भएन। एउटा कुरा त्यो भयो। अर्को कुरा जुन टिकटको कुरा गर्नुभएको छ, टिकट लिने कि नलिने त्यो व्यक्तिगत नैतिकताको कुरा भयो एउटा कुरा। र अर्को कुरा के नबुझौँ भने नि, त्यो टिकट भने पनि गगनजीको त्यो खल्तीको त्यो सम्पत्तिको कुरा त होइन नि त, उहाँको व्यक्तिगत निजी कुरा हो र होइन नि, पार्टीको टिकट ल्यायो हो नि त टिकट लिनेले पनि होइन। जस्तो मान्नु मैले पनि के अरे गगन थापाजीसँग टिकट माग्नु भने त उहाँको मैले चाहिँ तपाईँको म भाइ हो, दाइ हो, साथी हो, तपाईँको घरको सम्पत्तिको भागभन्डा गर्नु भने त होइन, नेपाली काङ्ग्रेसको रुख चिन्हको टिकट मागेको हो नि होइन। तर टिकट गगनजीले साइन गरेको टिकट लिएर गगन थापालाई सभापति मान्दैनौँ भन्यो भने त्यहाँनिर एउटा नैतिक प्रश्न चाहिँ त्यहाँनिर हुने भयो, होइन भने व्यक्तिगत टिकटको कुरा होइन, पार्टीको टिकट हो, त्यो कुरा सकिसक्यो। अब चाहिँ कसरी मिलेर जाने, कसरी एकताबद्ध हुने होइन, कसरी सबैलाई समेटेर लैजाने होइन। सभापति भएको छ, अब म अरू पार्टीमा आए पनि नआए पनि पार्टीबाट बाहिर जाउन् आउन् नआउन् मलाई केही पनि मतलब छैन भन्ने ढङ्गले त हुँदैन नि त। पार्टीमा त सानो सानो मान्छे
तपाईँहरू चाहिँ गाईकी त्रिशुल गरेर बसिरहनु भएको छ अहिले होइन? नेतृत्वलाई घुर्क्याएर कसरी हुन्छ बार्गेनिङ गरेर शक्ति आर्जन गर्न खोज्नु भएको हो।
छैन, छैन छैन, घुर्काउने कुरा पनि छैन, छैन के छैन, घुर्काउने कुरा पनि छैन, बार्गेनिङ छैन, घुर्काउने कुरा पनि छैन, बार्गेनिङ गर्ने कुरा पनि छैन।
विशेष महाधिवेशनमा त हालत खराब भयो।
त कुरा यति मात्रै हो कि यो कांग्रेस पार्टीमा हाम्रो पनि लगानी छ, हाम्रो पनि पसिना छ, हाम्रो पनि रगत बगाएको छ, हाम्रो पनि जीवन यही पार्टीमा गएको छ। म आफै पनि 6 कक्षा पढ्दै एउटा सानो बच्चा हुँदै यो पार्टीमा जीवन दिएको मान्छे हो। अब आज चाहिँ पार्टीले चाहिँ तिमी पार्टीको सदस्य भएनौ होइन, अब तिमी चाहिँ पार्टीको अध्यक्षमा भाग लिन पाउँदैनौ भन्ने ढङ्गले त जानु भएन नि त। त्यसैले कांग्रेस लोकतान्त्रिक पार्टी भयो भने फरक मत हुन्छन् होइन, फरक मत छन् नि त। एक थरीले विशेष महाधिवेशन ठिक भने अर्कोले बेठिक भने, त्यसैले फरक मतको सम्मान गर्नु भनेको लोकतन्त्र हो। लोकतन्त्रको मूल मन्त्रै भनेको नै फरक विचार हुन्छ, फरक धारणा हुन्छ, मान्छेले नयाँ ढङ्गले सोध्छ, त्यसको हामीले सम्मान गर्नुपर्छ भनेर भने हो नि त।
अजय बाबु शिवाकोटीजी, मूल ढोकामा भोटे ताल्चा लगाउने अनि भित्र आइज भन्ने,
अनि यस्तो हो, अहिले हाम्रो खास भित्री कुरा भनेको मतलब यसको अहिलेको जड जे हो त्यहाँबाटै जाउँ होइन। अहिले असहमत केमा त भन्दाखेरि चुनावपछि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा देशभरिबाट आएका साथीहरू, उम्मेदवारहरू, केन्द्रीय समितिका साथीहरू जो जो उम्मेदवार हुनुहुन्थ्यो, नहुने पनि साथीहरू हुनुहुन्थ्यो, अथवा तलैबाट आएका फिडब्याकहरू सबैलाई हेर्दै गर्दा नेपाली काङ्ग्रेसको 8,60,000 चान्चुन महाधिवेशन के अरे क्रियाशील सदस्यहरूमध्येबाट सबै क्रियाशील सदस्यहरू जो हो त्यो क्रियाशील सदस्य बराबरको भोट पनि कतिपय वडामा आएन, कतिपय जिल्लामा आएन। त्यो जिल्लाकै सङ्ख्या पनि पार्टीको तर्फबाट निकालिएको थियो। क्रियाशील सदस्य बराबर पनि भोट नआउनुको मतलब के हो त भन्दाखेरि हाम्रो क्रियाशील सदस्यतामै समस्या छ, क्रियाशील सदस्य लिनेहरूमा समस्या छ, अथवा उनीहरू यो पार्टीमा हुँदा हुँदै पनि अर्को पार्टीमा गएर अर्को पार्टीको चुनाव चिन्ह भोट हाले। त्यसो हो भने एकपटक पार्टीको त्यो विषयलाई रिभ्यू गर्नुपर्छ, हामी त्यसलाई सीमावलोकन गरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा मत बन्यो। त्यो मतको पक्षमा निर्णय भयो। अरू ब्याङ्कले बेला बेला के गर्छ भने अपडेट गराउँछ नि आफूलाई, अपडेट गराउन केवाइसी फर्म भर्न आउनुहोस् भनेर तपाईँलाई सोध्छ, अथवा कहिलेकाहीँ फोनमै पनि तपाईँको बुवाको नाम के, आमाको नाम के, घरको एड्रेस कता हो, के हो भनेर सोध्छ। हामी थपक्क ब्याङ्कले बोलायो भन्छौँ, जान्छौँ, फर्म भरेर बुझाइन्छौँ। यो पार्टी हो, पार्टीमा पनि एउटा हाइरार्की छ, पार्टीमा एउटा सिस्टम छ। हामी 8,60,000 65,000 हाम्रो क्रियाशील सदस्यमध्ये करिब 1.5-2 लाखको मात्रै हाम्रो अद्यावधिक रहेछ फोन नम्बरहरू। त्यतिखेर म आफै पनि कतिपय जिल्लामा गएको थिएँ। जिल्लामा गएको मध्ये एउटा जिल्लामा त महाधिवेशन प्रतिनिधिहरूको फोन नम्बर पनि सम्बन्धित जिल्लाले पठाएको छैन। गएर भन्दै गर्दा यार सबैलाई सम्पर्क गर्न लगाएर केन्द्रका नेताहरू सबै एउटै होसहरू, केन्द्रका नेताहरूले हाम्रो महाधिवेशन प्रति सबैलाई सम्पर्क गरेर सबैलाई नेता बनाउने भन्ने खालको अभिव्यक्ति दिने तत्त ठाउँका नेताहरू पनि हुनुहुन्छ। अब यो मैले किन तपाईँलाई उठाइरहेको छु भने हाम्रो पार्टी सिस्टममा, हाम्रो पार्टीको सिस्टममा फोन नम्बर पनि छैन, कसैलाई कम्युनिकेट गर्नु पर्यो भने प्रपरली कम्युनिकेसन पनि हुन सक्दैन। हामी अरू पार्टीहरूमा भएको कम्युनिकेसनको प्रपर च्यानलहरूको बारेमा हामी चर्चा सुन्नुहोस् सुन्नु हो, त्यही
त्यसको जिम्मा त अब तपाईँहरूले लिनु पर्यो नि, नेतृत्वले लिनु पर्यो नि त।
लिने
2.0 कांग्रेस
क्रममा यो पटक हामीले के भन्यौँ भन्दाखेरि होइन, यसरी चल्दैन, सधैँ यस्तो एडक पाराले चल्दैन।
सभापति गगन थापा
हिजो हामीले जे जस्तो गर्न खोज्यौँ, तत्कालीन महामन्त्री अहिलेको सभापति जो हुनुहुन्छ उहाँले यसलाई लिएर जाने कति काम गर्नुभयो। विभिन्न हडलहरू भएका कारणले त्यो बेलामा यो सम्भव भएन। अब यताबाट महामन्त्रीले यता पठाउने, उताबाट पार्टीको कार्यालयको मुख्य सचिवले नै महामन्त्रीमाथि कु गर्ने खालको अवस्था पनि हामीले हिजो देखेकै हो। सभापतिको नाममा मुख्य सचिवले चाहिँ पत्र गरिदिइसकेपछि अब दोहोरो पत्रहरू गएको पनि हामीले हिजो देखेकै हो। त्यसैले यो कुराहरू चाहिँ सभापति अल इन अल पार्टीमा हुने भइसकेपछि कार्यकारी अथवा कार्यालय सञ्चालन गर्ने महामन्त्रीहरू पनि कहिलेकाहीँ कसरी अप्ठ्यारोमा पर्दो रहेछ भन्ने कुरा हामीले हिजो देखेर आएका छौँ। त्यसैले हिजो महामन्त्री हुँदा चाहिँ के गरेर बसेका थिइस् भनेर कसैले प्रश्न गर्यो भने यहीँ महासचिव हुनुहुन्छ तरुण दलको अध्यक्षले कसरी गलत्याएर बाहिर निकाल्दै गर्दा उहाँ कसरी बाहिरिनु पर्यो, कसले थेग्न सक्यो कसले थेग्न सकेन, त्यो एउटा उहाँले त्यो पीडाबोध उहाँले त्यो गरिरहनु भएकै होला।
तरुण दलको,
अहिले पनि भनेको महासचिवलाई निर्वाचित महासचिवलाई एउटाको अध्यक्षले त छैनस् भनेर भन्दै गर्दा छैनस् भन्ने अवस्था बन्यो नि त। कसैले उहाँको पक्षमा न्याय, उहाँको न्यायको पक्षमा बोल्यो? बरु त्यहाँ तत्कालीन अवस्थामा हामीले मिडियाको सन्दर्भमा हामीले बरु हिजो बोल्यौँ होला।
तर तपाईँहरूले त सभापतिदेखि पदाधिकारी सबैलाई त छैनस् भनिदिनु भयो नि त।
सुन्नु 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 होइन, अब तपाईँले बुझ्नुपर्ने कुरा के हो भने सुन्नु, त्यस कारणले विस्थापित होइन, हामीले हिजो 8,60,000-65,000 क्रियाशील सदस्य मध्येबाट अहिले पार्टीमा पनि क्रियाशील सदस्यहरू अपडेट हुनु पर्यो।
शेरबहादुर देउवादेखि सबैलाई विस्थापितै गरिदिनु भयो क्या अजयजी।
उहाँहरूको नाम, फोन नम्बर 3 पुस्ते नभए पनि कम्तीमा बाआमाको नाम, अनि त्यसपछि मतदान केन्द्र कहाँ हो, मतदाता परिचय पत्र के हो, यी सबै कुरा राखेर एउटा अद्यावधिक गरौँ भनेर गर्दै गर्दा ओ my God, यसले त पार्टी कब्जा गर्न थाल्यो, यस्तो पनि हुन्छ, यस्ता उता भन्ने जुन ह्यु एन्ड क्राई जो चाहिँ भयो, रुवाबासी चिच्याउने जस्तो कुराहरू भयो, यसले आम नागरिक खास गरी पार्टीका कार्यकर्ताहरू पार्टीको पङ्क्ति चाहिँ गुमराहमा परेको अवस्था हो। त्यसले पार्टी फुटो फुटो सुन्नुहोस् है, सुन अनि
अजयजी, पार्टी कार्यकर्ताहरूलाई गुमराहमा पारेर रुवाबासी गरेर चिच्याएर कराएर बस्नु भएको छ होइन तपाईँहरू?
त्यस्तो होइन, त्यो कुरा होइन। उहाँले जुन अद्यावधि होइन, उहाँले अद्यावधिको जुन सवालमा कुरा गर्नुभयो, यसमा यस्तो हो कि यसमा कुरा के हो भने एउटा चाहिँ के भरमा नपरौँ भने हामीले डिजिटलको विरोध गरेका होइन।
अजयजीले गम्भीर प्रश्न उठान गरिसक्नुभयो।
पार्टीलाई चाहिँ तपाईँको डिजिटल बनाउने, पार्टीलाई डाटा बेस गर्ने कुरा गलत भन्ने हाम्रो कुरा होइन कि। तर यहाँनिर एउटा कुरा के हो भने जस्तो उहाँले भने जस्तै देशभरिका साथीहरूको फोन नम्बर कलेक्सन भएन, त्यो भएर हामीले डिजिटलमा जानु पर्यो। तपाईँ डिजिटलमा जानुहोस्, हामीले नजानुहोस् भने होइन। जस्तो मेरो कुरा गर्नु न, मैले त 3 पाना भरेर दिएको छु त। मैले गगनजी पहिला महामन्त्री उहाँलाई बुझाएको मैले, उहाँले नै भनेर हामीले जिल्लाबाट चाहिँ 3 पाना भरेर मेरो हो 3 पुस्ते चाहिँ फोन नम्बर चाहिँ मेरो बुवाको फोन नम्बर, मेरो फोन नम्बर, मेरो घर सारा चिज सब राखेर हामीले उहाँलाई
तपाईँहरूबीच वैचारिक मतभेद होइन, ठुलो खाडल या भिन्नता चाहिँ छैन होइन?
हामीले भन्दैछौँ, हामीले दिइसकेका हो नि। एउटा कुरा सुन्नु, केही छैन, एउटा कुरा थियो। अर्को कुरा चाहिँ सुन्नुहोस्, अर्को कुरा चाहिँ अनि अर्को कुरा कस्तो भने केवाइसी बैङ्कले भर्ने भन्ने जुन उहाँले कुरा गर्नुभयो ठिक छ, अब बैङ्कले पनि अपडेट हुने कुरा हुन्छ, तर केवाइसी भन्ने कुरा बैङ्कले के भन्दैन भने तिमीहरू आफै चाहिँ भर भन्दैन के, बैङ्कमा आएर भर, फर्म भर, त त्यसलाई डिजिटली अपडेट चाहिँ बैङ्कले गरिदिने हो नि त।
सामान्य डायरीको विषय, फोन नम्बरको विषय छ।
यहाँ पनि हाम्रो भनाइ के हो भने तपाईँ डिजिटल गर्नुहोस्, तपाईँ सानो कुरा सुन्नु न, अनि एकैछिन पहिला यो कुरा भन्छु,
तपाईँहरूलाई सभापति सहित उहाँहरूले बोलाउनै भएको छैन। पार्टी कार्यालय सानेपामा सभापति सहित अहिलेको विशेष महाधिवेशन पक्षधरले रेड कार्पेट बिछाए छैन तपाईँहरूको लागि?
सुन्नु न, त्यो पछि कुरा भयो, त्योभन्दा पहिला सानो कुरा उहाँले
होइन, यस्तो छ, अनलाइन पनि अपडेट पनि अहिले पनि गर्न मिल्छ, ब्याङ्कले पनि अनलाइन स्वयं अपडेट गर्न पनि दिन्छ, आफैले गर्न पनि मिल्छ। यहाँ पनि के छ भने स्वयं अद्यावधिक गर्ने अप्सन यो पटक पार्टीले दिएको छ स्वयं क्रियाशील सदस्यहरूलाई। त्यो गर्न नसक्नेहरूको हकमा पार्टीले पनि 24 घन्टे त्यो सर्भिस प्रोभाइड गरेर तपाईँ एआई मार्फत सो गरेर पनि अपडेट गराउन सक्नुहुन्छ। भर्नै नजान्नेलाई पनि अहिले फोन गरेर भन्न सक्नुहुन्छ, सबै कुरा गर्न सक्नुहुन्छ।
जस्तो तपाईँ ठिक छ अझै, जस्तो म तपाईँलाई नै भन्छु म, ल ठिक छ सुन्नु, ठिक छ ल सुन्नु, जसको डाटा भएन मैले बुझेँ, सुन्नु न, जस्तो तपाईँलाई मैले भने तपाईँलाई भन्दैछु मैले, जसको सुन्नु, जसको चाहिँ डाटा भेटिएन त्यो कुरा चाहिँ तपाईँले डाटा खोजे ठिक छ, मेरो डाटा छैन त पार्टी कार्यालयमा, सानोमा मेरो फोन नम्बर छैन, अनि त्यो कुरालाई तपाईँले डिजिटली त्यसलाई अपडेट गर्न के गाह्रो भयो त केन्द्रीय कार्यालयलाई?
तर यसमा किन यो नगरेको म बुझिरहेको छैन। तपाईँले गर्नु भएको छैन, तपाईँ जतिको मान्छेले त अनलाइनबाटै भर्न नै सक्नुहुन्छ। प्लिज होइन, ठिक छ, तपाईँ
मैले सुन्नु, मैले नवीकरण गरिसकेको छु, तपाईँहरूको मैले चाहिँ पार्टीलाई चाहिँ मैले पैसा तिरिसकेको छु, शुल्क मैले तिरिसकेको छु, मेरो सबै डाटा त्यसमा छ, तपाईँ गरिदिनु न अपडेट, तपाईँ रोक्यो कहिले?
होइन
त्यसैले हेर्नुहोस् यहाँनिर कस्तो भने यो डिजिटल्ली भन्दा पनि यो चाहिँ पोलिटिकल्ली चाहिँ यो अप्ठ्यारो पारेर यस्तै अडान लिन्छन् मान्छेहरूले, त्यो भएर पार्टीभन्दा बाहिर हुन्छन्।
होइन, तपाईँहरू जस्तो मान्छेले 7,86,000 मान्छे, सुन्नु न, 7,86,000 मान्छेले अहिले भरे होइन, 7,86,000 मान्छेले त्यही अपिल गर्दाखेरि उहाँहरूले भर्नुभयो, उहाँहरूलाई केही अप्ठ्यारो भएको छैन।
पार्टीका धेरै मान्छे जस्तो आज त्यहाँ एउटा प्रकाश मानले पनि त्यहाँ भन्नुभएको थियो, सानो कुरा चाहिँ सानो सानो कुरा अनि सानो कुरा भनौँ न, आज पनि
तपाईँले जस्तै भर्न नजाने मान्छेले अथवा तपाईँहरूको जस्तै डाटा भएका मान्छेले पनि भर्नुभयो, पार्टी सभापतिले नै भर्नुभयो, तलको क्रियाशील सदस्यले पनि भर्नुभयो, सामान्य कार्यकर्ताले नै भरे, हामीले नै भर्यौँ, सबैले भरे।
अनि अप्ठ्यारो
अब यसमा त्यो हलो अड्काएर गोरु चुट्ने टाइपको अथवा चाहिँ लेडी ढिप्पी गर्ने टाइपको किन गरिरहेछौँ हामीले बुझिरहेको छैन कि आखिर यो पार्टीलाई हितमै काम हुन्छ भने चुनाव अगाडि र चुनाव पछाडिको अवस्था फरक छ।
त्यही त त्यही लिडर ढिपे तपाईँहरूले किन गर्नु भएको छ म त्यही बुझिरहेको मैले सुन्नु न, मैले तपाईँ नवीकरणको लागि मैले तपाईँलाई सुन्नु न, म सुन्नुहोस् न, तपाईँलाई मैले पैसा तिरिसकेँ, नवीकरणको लागि मैले तपाईँलाई पैसा तिरिसकेँ, मैले मेरो फोन नम्बर तपाईँसँग छ, मेरो हरेक डाटा तपाईँसँग छ, अनि तपाईँको कार्यालयले एउटा इन्ट्री गर्नलाई किन गाह्रो भयो?
सुन्नु हो, म तपाईँलाई बुझाउँछु, तपाईँले बुझ्नु भएको छैन म बुझाइन्छु, तपाईँले बुझ्नु भएको छैन म बुझाइन्छु। चुनाव अगाडि र चुनाव पछाडिको स्थिति एउटै होइन, होइन, होइन होइन, यस्तो भयो,
अनि चाहिँ आज सुन्नु, आज चाहिँ तपाईँले भनेको लिडी ढिपी मैले नमान्दा म चाहिँ पार्टीको सदस्य नहुने।
स्वयं अद्यावधि गर्ने हो नि त यो त, होइन, स्वयं अद्यावधि गर्ने भनेको
आज प्रकाशमान सिंहले भन्नुभएको थियो कि अब प्रकाशमान सिंह बीपी कोइरालाको छोरा काङ्ग्रेसको सदस्य भन्ने प्रमाण लिनलाई पनि गणेशमान सिंहको छोरा चाहिँ अब
गणेशमान सिंहको छोरा।
हिजो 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 उहाँले कहाँबाट गर्नुभयो त्यसो भए?
काङ्ग्रेसको सदस्य हुनलाई पनि अब सर्टिफिकेट लिनुपर्ने, अब उहाँले सर्टिफिकेट लिनुपर्ने, अनि अब काङ्ग्रेस हुन सर्टिफिकेट लिनुपर्ने तपाईँहरूको चाहिँ, अनि बुझ उहाँ काङ्ग्रेस बन्नलाई तपाईँलाई सर्टिफिकेट लिनुपर्ने, अब
हिजो उहाँले कहाँबाट गर्नुभयो? होइन न, गणेशमानको छोराले, उहाँ गणेशमानको छोरा भएकै आधारमा उहाँले पार्टीको सदस्य लिनु भएको छैन अहिलेसम्म। त्यसो भए अनि लिनु भएको छ भने प्रत्येक 5-5 वर्ष उहाँले अद्यावधि गर्नुभएको छ कि छैन?
लिइसक्नु भएको छ, उहाँको फोन नम्बर छ नि तपाईँहरूसँग, कार्यालयले गर्नुहोस् न त, कार्यालयले अपडेट गरिसक्नुभयो उहाँले, फेरि किन गर्ने?
हो हो, यदि त्यो गर्नुभएको छ भने सुन्नु न, पार्टीले एउटा सिस्टम बनाएर अद्यावधि गरेको छ भने हिजो गर्नुभयो होइन, प्रकाश दाइले गर्नुभयो, तपाईँले गर्नुभयो, अर्कोले गर्नुभयो, हिजो एउटा सिस्टम थियो, त्यो सिस्टम अन्तर्गत गर्यो।
कार्यालयले गरिसक्नु भएको छ त, उहाँले गरिसकेको छ।
आजको यो नयाँ आएको केन्द्रीय समिति जुन छ यसले सुन्नु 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 न,
नयाँ आएको सिस्टमले कार्यालयबाट दुईजना चाहिँ स्टाफ राखेर तपाईँको डिजिटल इन्ट्री गर्न सक्दैन, डिजिटल इन्ट्री गर्न सक्दैन भन्नुपर्छ।
त्यो त सोधेर भनेकै छ त, तपाईँले भन्नुहोस् न, होइन तपाईँले भन्नु पर्यो, तपाईँले भन्नु पर्यो।
अनि प्रकाशमान सिंहले शशाङ्क कोइरालाले चाहिँ म काङ्ग्रेसको सदस्य हुँ भन्न भन्नुपर्छ, निवेदन हाल्नुपर्छ।
प्रकाशमान सिंहको कुरा भएन, प्रकाशमान सिंहको कुरा भएन, प्रकाशमान सिंह जस्तै सुन्नु ल, म बुझाइन्छु, तपाईँले बुझ्नु भएको छैन त बुझाइन्छु, तपाईँले सोध्नु भएको छैन बुझाइन्छ।
अब मैले बुझिनँ क्या सर, अब चाहिँ कङ्ग्रेसका हामी सुन्नु, हिजोदेखि त्यसो होइन, हिजोदेखि काङ्ग्रेसमा लागेको मान्छेले अझै पनि तपाईँलाई निवेदन दिँदैन नि बुझ्नु।
प्रकाशमान सिंह होला, शेखर कोइराला होला, शशाङ्क कोइराला होला, अजय शिवाकोटी होला, भूपेन्द्र शाही होला, जोसुकै व्यक्ति होस्, उहाँहरूले आफ्नो तर्फबाट भर्नै पर्यो।
काङ्ग्रेसको सदस्य भन्नको लागि तपाईँ यति कुरा ढुङ्गो भन्नुहोस्, तपाईँलाई म क्लियर भन्छु, तपाईँ जेसुकै भन्नु, म तपाईँलाई भन्छु, प्रकाशमान सिंह शशाङ्क कोइरालाले सुन्नु, प्रकाशमान सिंह शशाङ्क कोइरालाले काङ्ग्रेसको सदस्य भएको प्रमाणपत्र तपाईँहरूसँग लिँदैनन्, तपाईँहरूसँग निवेदन हाल्दैनन्, त्यसको लागि हाल्दैनन्।
हिजो भर्नु भएको छैन आज नै भर्नु पर्यो, हिजो भर्नु भएको छैन भने आज नभर्दा नि हुन्छ। कसले लिनु पर्यो? अब बीपी कोइराला हुनुहुन्न, गणेशमान सिंह हुनुहुन्न, कोबाट लिने त?
अलरेडी ए उनीहरू काङ्ग्रेस हुनु पनि, ए भने उनीहरू काङ्ग्रेस हुनु तपाईँले प्रमाणपत्र दिनुपर्ने, काङ्ग्रेस हुने अधिकार छैन, काङ्ग्रेस हुने अधिकार छैन उहाँलाई चाहिँ।
वडा सभापतिले, मैले होइन, वडा सभापतिले प्रमाणित गर्नु, मैले होइन, वडा सभापतिले गर्ने हो, वडा सभापतिले प्रमाणित गर्ने हो।
वडा सभापतिले निकालिदिनु भएको छ तपाईँहरू चाहिँ, वडा सभापतिले तपाईँहरूसँग असंवैधानिक निकालिदिनु छ, तपाईँहरू त लोकतान्त्रिक पार्टीमा छ, असंवैधानिक राखेर निकाल्नुहुन्छ।
हो
काङ्ग्रेस पार्टीमा सम्भव छ?
कसलाई निकालेको छ? कसलाई निकालेको छ?
कति सभापति जिल्ला कति कति निकालिसक्नु तपाईँले?
कसलाई निकालेको छ? जसले मिटिङ गर्छ, गोलबन्दी गर्छ र भेडेटारमा पुगेर, पत्र भेडेटारमा पुगेर जसले हामी गर्दैनौँ भनेर भन्छ, च्यालेन्ज गर्छ, म पार्टीको यो मान्दिनँ भन्छ, पार्टीको निर्देशन मान्दिनँ भन्छ, प्रश्न मिल्छ।
स्वयं गगनजीले आफै भन्नुभएको छ। स्वयं गगनजीले किन पार्टीमा च्यालेन्ज गर्ने, लोकतान्त्रिक पार्टीमा यो पार्टीमा प्रश्न गर्ने मिल्दैन? तपाईँले गर्नुभयो हिजो प्रश्न?
तर पार्टी सभापतिले मात्र होइन, पार्टीको केन्द्रीय समितिले निर्णय गरेपछि निर्णय हो नि त, हो त, प्रश्न गरिरहेको हो,
तपाईँले हिजो गर्नुभएको होइन? गगनजीले प्रश्न गर्नुभयो होइन? गगनजीले हिजो प्रश्न गर्नुभयो होइन? गर्नु भएन, कामै प्रश्न गर्नु थियो, उहाँले कसलाई प्रश्न गर्नु भएन? ए आज प्रश्न गरै नपाउने हामी त्यसो भए आज चाहिँ प्रश्न मर्यो पार्टीमा, क्वेसन गर्न नपाउने।
प्रश्न गर्ने, तर पार्टी होइन, पार्टीको निर्णय हुनु अगाडि प्रश्न गर्ने, तर
ए कुरा
अजयजी,
निर्णय भएपछि त्यसलाई फलो गर्ने,
निर्णयमा पनि असहमति राख्न पाइन्छ,
काङ्ग्रेसलाई भन्दाखेरि लोकतान्त्रिक
निर्णय भएपछि फलो गर्ने।
निर्णयमा पनि असहमति राख्न पाइन्छ,
भन्ने तर निरङ्कुश
असहमति
त्यो
चरित्र
गरेर त
पार्टीबाट निकाल्न पाइँदैन नि
अप्नाउने।
आइदिनु भयो नि त, कहाँ निकाले त होइन नि, निलम्बन गरेको, उसलाई अर्काले मान्छे काम गर्न छोड्नु भएन।
त, पार्टीबाट निकाल्न पाइँदैन नि त, कुरा त्यो हो नि होइन। अब उहाँहरूको पार्टीमा चाहिँ होइन हिजोदेखि तपाईँको मान्छेको ज्यान लिएर लागेको मान्छे चाहिँ पार्टीको सदस्य नहुने, यस्तो खालको हेर्नुहोस्, यो खालको दम्ब होइन।
वडा सभापतिले सबै क्रियाशील सदस्यलाई होल्ड गरेर राखिदिने होइन, वडा सभापतिले अरू सबैलाई होल्ड गरेर राख्न मिल्दैन।
अझै मलाई लाग्छ हेर्नुहोस्, पार्टी एकताबद्ध हुनुपर्छ भन्ने म छु, तर दम्मले घमण्डले होइन हामीले नै सारा चाहिँ अब कब्जा गरिसक्यौँ होइन, हुटी आकाश थामे जस्तो हामी सबै थाहा छौँ भन्ने हुँदैन।
वडा सभापति अथोरिटी छ, अथोरिटी छ भन्ने बित्तिकै होल्ड गरेर राख्न मिल्दैन होइन। कब्जा गर्ने कुरै भने
अघि तपाईँले एमाले भने जस्तै ठिक छ ल, माने यो अरू मेसीहरू बुढा भए, एमाले युवा मैले माने, तर एमाले वर्ल्ड कप लिएर गयो, कप लिएर गयो, हाम्रो एमाले के गरे? हाम्रो एमाले आफ्नो टिमलाई पनि हरायो पनि हारे। कुरा यो हो नि, हो हाम्रो चिन्ता यही हो। त्यसैले एमाले हामी गगनजीलाई मान्न तयार छौँ, तर टिमलाई जिताउनु पऱ्यो कि कप पनि लिनु पऱ्यो, आफू पनि जित्नु पऱ्यो, त्यो जित्नलाई सबै लाग्नु पऱ्यो, हो सबै लाग्नु पऱ्यो, बस हो सबै लाग्नु पऱ्यो, सबै मिलेर लाग्नु पऱ्यो, एकताबद्ध भएर जानुपर्छ सबै
टिमलाई जिताउन त सँगसँगै सबै मान्छे टिम स्पिरिटमा काम गर्नु पर्यो नि, एउटै पार्टीमा बसेपछि टिम स्पिरिटमा काम गर्नु पर्यो, काम गर्नु परेन। अहिले तपाईँको कहाँ रे
अजयजी, साँगुरो
कुरा।
चुनीखेलतिरै कता कता
सोचमा साँगुरो घेरामा हिँडेर अनि सर्वपक्षीय ब्रोडेस्ट हिसाबले अघि बढ्न सकिन्छ त? सक्नुहुन्छ?
यस्तो छ। हामी अहिले पनि केन्द्रीय समितिको तर्फबाट आग्रह गरिरहेका छौँ, पार्टीका सम्मानित नेताहरू हुनुहुन्छ, उहाँहरूलाई भनिरहेकै छौँ, पार्टीका विरासत बोकेका, यो पार्टी स्थापना गर्ने हस्तीहरू जसको बारेमा आज हामी चर्चा गरिरहेका छौँ, उहाँकै परिवारका व्यक्तिहरूदेखि लिएर यो पार्टीमा नचिनिएका त्यो
बोल्नेहरूको प्रश्न उठाउनेको मुख थुन्नुहुन्छ, निलम्बन गर्नुहुन्छ, काङ्ग्रेसबाट चाहिँ निष्कासन गर्नुहुन्छ, अनि समस्या समाधान हुन्छ भने
निष्कासन गरेको छैन। तपाईँहरू आजको दिनसम्म यो कार्य समिति आइसकेपछि पार्टीबाट कसैलाई
कतिवटाको नाम भनिदिउँ तपाईँहरूले कारवाही गर्नुभएको व्यक्ति कान्छाराम तामाङदेखि कतिवटाको नाम भनौँ, जिल्ला सभापतिदेखि तल्लो तहका नेताहरूसम्म।
निष्कासन गरिएको छैन। हामी तपाईँले बिर्सिनुभयो, एउटा स्पष्टीकरण समेत नसोधी, सुन्नुहोस्, तपाईँले एउटा स्पष्टीकरण समेत नसोधी विशेष महाधिवेशन विधानत विशेष महाधिवेशन गरेर गर्ने क्रममा रहेका तत्कालीन महामन्त्रीद्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुला मन्सुरलाई 5 वर्ष निष्कासन गरेको बिर्सिनुभयो। स्पष्टीकरण समेतको मौका नदिई विशेष महाधिवेशनको हलमा पुगेको बेलामा विधानले गरेको व्यवस्था अनुसारको विशेष महाधिवेशन हुँदै गर्दा कारवाही गरेर आएकाहरूले अहिले पार्टीले सुन्नुहोस् न, सुन्नुहोस् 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 सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, विशेष सुन्नु न, फेरि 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 पार्टी फुट भनेको विशेष महाधिवेशन भने पार्टीको त्यो विधानमा भएको व्यवस्था पार्टी फुटाउनको लागि गरे हो होइन भने त्यस कारणले सुन्नु न, मेरो कुरा सुन्नु।
अनि त्यति बेला महामन्त्री त कार्यकारी भूमिकामा हुनुहुन्थ्यो नि त। महामन्त्री आफैले पार्टी फुटाउनको लागि पार्टी फुटको बीजारोपण गर्नुभयो होइन र विशेष महाधिवेशन भनेर कति नेताहरूलाई छोडेर तपाईँहरूले एकलौटीपन देखाउनु भयो।
त्यस कारणले हिजोको दिनमा पार्टीको विशेष महाधिवेशनको बेलामा पार्टीका बहालवाला सभापति, उपसभापति र सहमहामन्त्री 3 जनालाई 5 वर्ष निष्कासन गरेर आएकाहरूले आज पार्टीले गरेको निर्णय क्यारी गरेर जानुपर्छ भनेर हामी त्यसको विरुद्धमा छौँ, हामी मान्दैनौँ, हामी यो अपडेट पनि गर्दैनौँ। हामी अपडेट गरेर आउँदाखेरि अनलाइनमा जुन त्यो एप्रुभ गर्नुपर्छ वडा सभापतिले अरू तलका साथीहरूको अधिकार कुण्ठित गरेर म एप्रुभ गर्दिनँ भन्छ भने त्यस्तो मान्छेहरूले पार्टीले निलम्बन गरेर अर्को नयाँ व्यवस्था गरेको उसको पद हटाएको छैन।
खै त उहाँहरूसँग निर्णायक वार्ता गर्नुभएको तपाईँहरूले?
यो व्यवस्थाका लागि, यो अप्रुभ गर्ने व्यवस्थासम्मका लागि उनलाई पदबाट निलम्बन गरेको।
काङ्ग्रेसको कार्यवाहक सभापति भइसक्नु भएको पूर्णबहादुर खड्कादेखि छ नि नेताहरू प्रकाशमान सिंह, डाक्टर शशाङ्क कोइराला, शेखर कोइराला, कृष्णप्रसाद सिटौला सबैको लागि ढोका बन्द गरिदिनु भयो।
हजुर, ढोका अलवेज खुल्ला छ। बरु एउटा कुरा के चाहिँ हो भने आज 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 मैले जे सुने त्यहाँ प्रज्ञा भवनको कार्यक्रममा जे सुने, उहाँहरू सुनियोजित रूपमा एउटा दोष अर्कालाई देखाएर त्यसको भागीदार अर्कालाई बनाएर आफू एउटा नयाँ परिबन्ध बनाउन खोजिरहनु भएको छ।
तर ढोकामा झन्डै तालको छ।
29 गते भेला बोलाउने, नयाँ पार्टी बनाउने भन्ने ढङ्गको जुन अभ्यास गरिरहनु भएको छ,
हिजोका दिनमा तपाईँहरूले शेरबहादुर देउवालाई दोष लगाउनु भएकै हो जति बेला पार्टी नेतृत्व उहाँले गरिरहनु भएको थियो।
त्यसो भए एउटा कुरा मान्नुहोस् न त, त्यसो भए एउटा मान्नुहोस् न त, सुन्नुहोस् न, गिरिजाप्रसाद कोइराला सभापति भइरहेको बेलामा त्यतिखेर शेरबहादुर देउवा दाईहरूले एउटा राष्ट्रिय भेला बोलाउनु भयो।
अनि अहिले गगन थापाले जिम्मा लिनु पर्दैन?
त्यो राष्ट्रिय भेला बोलाउने वैधानिकता के थियो भन्ने बारेमा तपाईँले भेला भयो त्यसपछि हामी पार्टी फुलायौँ भन्न त अहिले पनि पाइन्छ, तर पार्टी फुटाउने नै हाम्रो दल सम्बन्धी कानुनमा पार्टी दल चाहिँ विभाजन सम्बन्धी कानुनको व्यवस्था छ। त्यसमा संसदीय दल फुटाउनुपर्छ, पार्टीको केन्द्रीय समिति फुटाउनुपर्छ। आजको दिनमा तपाईँले फुटाउने फुटाउने शब्द भनिरहनु भएको छ, त्यसकारण यो फुट होइन भन्ने कुरा भनिरहेको छु।
2059 को नियति दोहोऱ्याउँदै हुनुहुन्छ तपाईँहरू।
हो, त्यसकारणले अहिले मैले होइन, राष्ट्रिय भेला बोलाउने जो अग्रज दाईहरू हुनुहुन्छ उहाँहरू धेरै भोटो फटाउनु भएको छ, उहाँहरूको पिता पुर्खाको योगदान छ। सानो सानो भए पनि हाम्रा पिता पुर्खाले पनि योगदान गरेका छन्, धेरैका पिता पुर्खाले योगदान गरेका छन्।
तपाईँहरू समीक्षा गर्नुहुन्छ चाहिँ कहिले क्या?
नेतृत्वको
निर्वाचनमा त्यत्रो हार बेहोर्नुभयो, यसपटक त जसो तसो घन्टीमुनि हुनुहुन्छ, अब अर्को पटक त माटोमुनि हुने होला कांग्रेस, अनि अब पनि नसुध्रिने, आफै आफै जुधिराख्ने।
समीक्षा भएको भए छ, त्यही समीक्षाले नै त हामीलाई यो ठाउँमा आइपुगेका छौँ। यस्तो भयो होइन, अहिले त्यही भएर मैले अघि इन्फर्मली गफ गर्दै थिएँ हाम्रो भूपेनजीसँग। अहिले जो जति नेताहरू हुनुहुन्छ जसले लामो समयसम्म हिजो पिताहरूले गरेको योगदानको दुःखको ब्याज मात्र होइन स्याज पनि खाइसक्नु भएको छ, तर आज आफ्नै छोराहरूलाई छोरीहरूलाई आफ्नै पार्टीमा र आफैले आफ्नै पिताले आफ्नै हजुरबाले आफ्नोले गरेको काममा आफ्नो छोरालाई अथवा ती हिजोको दिनको हजुरबा जसले आज नाति पुस्ता पनि उहाँहरूको पनि तयार भएको छ, उहाँहरूले आफ्नो छोराछोरीलाई आफूसँगै टिकाएर राख्न सक्नु भएको छ। जसले आज के भन्नुहुन्छ, आजको त्यही प्रज्ञा भवनको कार्यक्रममा सुनिरहेको थिएँ मैले, नयाँ पुस्ताको ढाल बनेर हामी जान तयार छौँ। आफ्नै घरको छोरालाई आफ्नै पार्टीमा आफ्नै विचारमा टिकाउन सक्नुभएको छैन, के को नयाँ पुस्ताको ढाल बन्न खोजिरहनु भएको छ? त्यहाँ बोल्ने नेताहरूलाई मैले भनिरहेको छु। आज सरकारको चाहिँ के अरे यो बाल्य नेतृत्व सरकारको एउटा मन्त्रीको सचिवालयमा लगेर आफ्नो छोराछोरी राख्ने, अनि उनीहरूको वरिपरि सचिवालयमा काम गर्ने लगेर बनाउने, अनि उनै नेताहरूलाई अहिले पनि यही पार्टीको चिन्ता छ भनेर हामीले हिँडिदिनु पर्ने? आफ्नो पहिला छोराछोरीलाई आफ्नोले आफ्नो विचारसँग लिएर आउनुहोस्, आफ्नो विचारसँग समाहित बनाउनुहोस्।
भूपेन्द्रजी, तपाईँहरू पनि फड्के किनाराको साक्षी, मन लाग्दै गर्नुभएको छ, जसले जे गरे पनि छुट्छ होइन काङ्ग्रेसमा।
हामी त साँची हो नि, हामी त कुनै जिम्मेवारीमा छैन, भूमिका छैन होइन। अब हामी विशेष महाधिवेशनमा थिएनौँ, त्यसैले हामी त यहाँ सौतेनी व्यवहार बेहोरिरहेको छौँ पार्टीमा। त्यसैले हामी त तपाईँले भन्नुभयो हामी त साँची नै हो, एकदम किनारामा बसेर हेर्ने नै हो। त्यसैले मुख्य दायित्व चाहिँ अहिले पनि पार्टीको जुन मूल नेतृत्वमा छ उसको नै हुन्छ। हेर्नुहोस्, आधिकारिक रूपमा पनि अहिले जो सानेपामा विराजमान हुनुहुन्छ उहाँहरूको नै महत्त्वपूर्ण भूमिका हुने हो। त्यसैले हामीले चाहेर हामीले भनेर पार्टी एकता हुने भन्दा पनि खास गरी अहिलेको जो नेतृत्व हुनुहुन्छ उहाँ नै लचक बन्नु पऱ्यो कि सबभन्दा बढी उहाँ नै बढी जिम्मेवार बन्नु पऱ्यो, उहाँले मेरो दायित्व हो भन्ने ढङ्गले सोच्नु पऱ्यो। अजयजीले भने जस्तै कस्तो पनि टेक्निकल्ली रूपमा उहाँले भनेको भाषामा चाहिँ पार्टी नफोड्ला टेक्निकल्ली भाषामा, तर म सुन्नु न टेक्निकल्ली उहाँले भने नहोला, तर नेपाली कांग्रेस दुईवटा कित्ता भयो भने अनि त्यो चाहिँ पार्टी मिलेको भन्ने हुन्छ र पार्टी एकजुट भएको भन्ने हुन्छ त?
फुट्ने रहर चाहिँ तपाईँहरूलाई आइरहेको छ क्या अहिले। साउन 29 गते राष्ट्रिय भेला चाहिँ किन बोलाएको त?
त्यो त पार्टी विभाजनै हो, पार्टी त फुट्ने नै हो होइन।
आजभन्दा 23 दिन पछाडि
तपाईँ संवैधानिक भाषामा जे भन्नु होला, राजनीतिक रूपमा त यो पार्टी एक ठाउँमा हुन सकेन।
राष्ट्रिय भेला बोलाउनुको तात्पर्य के हो त भन्नुहोस् न।
भेला बोलाउनुको तात्पर्य त अहिलेसम्म पनि कुट्दा अहिलेको नेतृत्वलाई कुट्दाखेरि आउनुहुन्छ, वार्ता गर्नुहुन्छ, संवाद गर्नुहुन्छ, सहमतिमा लैजानुहुन्छ, मिलाएर लैजानुहुन्छ, पार्टीलाई एक डेका राख्नुहुन्छ भन्दा भन्दा कुट्दा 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 आज भोलि पर्सि भन्दा हुँदै नभएपछि अब गर्ने के त होइन। जस्तो आज एउटा कार्यक्रम हो, आज पनि अझ पनि 29 गतेभन्दा अझ टाइम छ नि त, अझ 20-25 दिन अझै बाँकी छ। 25 दिनभित्र पनि अझ गगनजीलाई समय दिनुभएको उहाँहरूले चाहिँ अझै पनि समय छ, अझै पनि हामी दम्म नराखौँ, अहङ्कार नगरौँ, घमण्ड नगरौँ। नेतृत्वमा पुगेपछि झुक्न पर्छ होइन। जस्तो बाँस अग्लो भयो भने त झुक्छ नि त, फलेको बिरुवा त झुक्ने हो नि त। गगन थापा त पद सभापति त फलाएको छ अहिले, त उहीँ झुक्ने हो नि त। त उहाँ नझुकेर उल्टो म देखाइदिन्छु नि, म निकालिदिन्छु भन्ने ढङ्गले त्यो नगरेर लिडरसिप मैले भने त फलेको हाँगा त जहाँ पनि झुक्छ नि।
तपाईँहरू जसरी पनि झोकाएरै छोड्नुहुन्छ होइन त।
उहाँ बढी जिम्मेवार भन्ने, झुक्ने नझुक्ने उहाँको पर्सनल कुरा हो, म जबरजस्ती झुक्नु पऱ्यो म भन्दिनँ, तर जिम्मेवार त उहाँको हो नि त जिम्मेवार त। त्यो भएर उहाँ अझ बढी चाहिँ गम्भीर भएर उहाँले पहल उहाँले लिएर उहाँले तपाईँको वार्ता गरेर चाहिँ पार्टीलाई एक डेका त्यही भन्दैछु त मैले 29 गतेसम्म उहाँले पार्टीलाई
तर नेताहरूले अब सँगै जान सकिँदैन भनेको छ नि त होइन। आजै मात्र तपाईँहरूको जुन भेला थियो, बैठक थियो नि, त्यहाँ त अधिकांश नेताहरूले सँगै जान सकिँदैन भन्नुभयो, आरोप प्रत्यारोप गर्नुभयो।
कार्यक्रम थियो, अधिकांश नेताहरूले सँगै जानु,
गगन थापामाथि सङ्गीन आरोप लगाउनु भएको छ, विपक्षीले समेत नलागेको आरोप लगाउनु भएको छ।
त्यो व्यक्तिको कुरा भयो, त्यो कसले के आरोप लगायो भन्ने कुरा म मेरो कुरा गर्छु, म तपाईँलाई भन्दैछु। अहिले पनि तपाईँको नेताहरूले भनेको के भने सकभर चाहिँ पार्टी मिलाउँ, 29 गतिभन्दा अगाडि समय छ, हामी सहमति गरेर हामी सानेपाबाटै भन्नुभएको छ उहाँले त।
ए तपाईँहरूकोतिरका नेताहरूले भने चाहिँ व्यक्तिको कुरा हुन्छ।
एक ढिक्का बसेर होइन, सुन्नु न, उहाँहरूले के सुन्नु न, उहाँहरूले सुन्नु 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 उहाँहरूले के भन्नुभएको छ भने अरू अरू सिनियर नेताहरूले हामी सानेपै आउन चाहन्छौँ, सानेपामा बसेर अहिलेको विशेष महाधिवेशनमा आएको समिति र अरू समग्र नेताहरू सानेपा बसेर एकताबद्ध भएर अहिलेका चुनौतीहरू जुन छन्, देखिएका राष्ट्रिय चुनौती, पार्टीसँग आएको चुनौती, लोकतन्त्रमा आएको चुनौती, यो सबैको समाधान गरौँ, मिलेर जाउँ।
मोहन बहादुर बस्नेतदेखि केदार कार्कीदेखि अन्य नेताहरूले के के भन्नुभएको छ? अनि सानेपा जानको लागि केले रोकिरहेछ भने
तर यदि ए बाबा कस्तो कुरा, सानेपा जाने भने तपाईँको त्यो सानेपा रिङ रोड घुम्न जाने होइन होला नि त यार। सानेपाको त्यो पार्टी कार्यालयको छुन, त्यो माटो छुन जाने हो त। त्यहाँ त पार्टी सभापतिले बोलाउनु पर्ला, कुरा गर्नु पर्ला, समय त्यहाँ पनि फेरि गगनजी बिजी हुनुहुन्छ, जतिखेर गएर हुन्छ र भने त्यो त समय फिक्स हुनु पर्ला नि त। वार्ताको लागि भेट्ने टाइम फिक्स भएर संवाद गरौँ।
गगन थापाले भेट्ने समय पनि दिनुभएको छैन नि त।
होइन, सानेपाको कुरा गरेँ मैले, सानेपामै बस्ने हो भने त उहाँले नि टाइम दिएर तपाईँ त्यहाँ जानु पर्यो। अरू नेताहरूको भनाइको सानेपामै बसेर राष्ट्रिय चुनौतीहरू एकताबद्ध भएर त्यसको समाधान गरौँ, पार्टी एकता बनाएर लैजाउँ भन्ने हाम्रो कुरा छ। तर हुँदै हुँदैन, गगनजीले म एक्लै सब, म सबै कुरा गर्छु, मै सब थामिहाल्छु, यो मान्छे चाहिँदै चाहिँदैन, कोही पनि चाहिँदैन, अरू मान्छे बुढा पनि चाहिँदैन, फरक मत राख्ने पनि चाहिँदैन, फरक प्रश्न गर्ने पनि चाहिँदैन। जस्तो अहिले विशेष महाधिवेशनबाट गगनजीलाई एउटा त सजिलो त छ नि त, किनभने होल केन्द्रीय समितिमा एकजना मान्छे पनि छैन प्रश्न गर्ने, एकजनाले औँलो उठाउँदैन, एकजनाले फरक मत राख्दैन। गगनजीले जीवन सबै तरर ताली अहिले होल केन्द्रीय समिति त मजा आइरहेको छ नि, उहाँलाई आनन्द छ। त्यसैले त्यो नगरेर फरक मत राख्नेलाई पनि लिनु पर्ला नि त। फरक लोकतन्त्रमा त फरक विचार, जस्तो हिजो शेरबहादुर देउवा सभापति हुँदाखेरि पनि मैले पनि चर्को स्वरमा विरोध गरे हो नि, आलोचना गरे हो नि त, गरे होइन र? होइन, गगनजीले पनि गर्नुभएको, अजयजीले पनि गर्नुभएको, धेरै मान्छेले गर्दा पनि त एउटै ठाउँमा थियौँ नि त हामी। त्यही भएर आज पनि हाम्रो भनाइ के हो भने गगनजीको केन्द्रीय समिति छँदैछ, एक शब्द सास पनि फुत्किन्न उहाँको विरुद्धमा, कोही बोल्दै बोल्दैनन् भने हामी अलिअलि उहाँसँग असहमति, आलोचना पनि नभन्नु, व्यक्तिगत मैले त आलोचना गरे पनि छैन, राजनीतिक रूपमा त असहमति छ, त्यो असहमति राख्ने मान्छेहरूलाई पनि उहाँले सँगै राखेर चाहिँ होइन पार्टीलाई चाहिँ एक ढिक्क बनाएर अगाडि गयो भने पार्टी एकमत भएर एकजुट भएर जान्छ। त्यसो हुन सकेन, उहाँले पेल्नुभयो भने त मान्छेको स्वाभिमानको कुरा हुन्छ, आत्मसम्मानको कुरा हुन्छ, आत्मसमर्पणै गरेर होइन कोही खुट्टा ढोक्न त कोही पनि जाँदैन नि त, त्यो परिस्थिति त बाध्यता हुन्छ, त्यो विकल्प त।
अजयजी, हिजोका दिन कति चाँडै बिर्सिनु भएको है? हिजो पार्टी सभापतिलाई घुर्क्याएको, पार्टी सभापति विरुद्ध बोलेको, अनि पार्टी सभापतिले हार्दिकतापूर्वक सानेपामा बोलाएको, शेरबहादुर देउवा जतिको लोकतान्त्रिक पनि बन्न सकेनन् कि अहिलेका कांग्रेस नेताहरू, नेतृत्व
सानेपामा बोलाएको होइन, हामीले त प्रश्न उठाउँदा उठाउँदै कतिपय विधि विधानको प्रक्रिया फलो गरौँ भन्दा भन्दै त्यो प्रक्रियालाई अवरुद्ध गर्न प्रयास हुँदा हुँदै विशेष महाधिवेशन हुने अवस्था बन्यो। विशेष महाधिवेशन गर्दा गर्दै कारवाही भयो। कारवाही हुँदा हुँदै पनि निर्वाचन आयोग र अदालतले त्यसलाई वैध ठहर्याइसकेपछि यो अवस्थासम्म आइपुग्यो। आज फेरि चुनाव अगाडि र चुनाव पछाडिको एउटा परिस्थिति छ। चुनाव पछाडिको परिस्थितिमा अहिले जे जस्तो मागहरू साथीहरूको तर्फबाट आइरहेको छ त्यसलाई पनि सम्बोधन गरेर जाने कुरामा अहिलेको नेतृत्व र केन्द्रीय समिति पूर्ण रूपमा लचक छ।
विरोधीहरूलाई चाहिँ निमिट्यान्न गर्ने रणनीति अपनाउनु भएको छ।
सुन्नुहोस्, फेरि तपाईँ सुन्नु न, यो केन्द्रीय समिति र अहिलेको केन्द्रीय नेतृत्व त्यसमा पूर्ण रूपमा लचक छ र त्यसमा काम गर्नको तयार छ। त्यसमा एउटा चाहिँ अहिलेको विधानले नदिने कुरा चाहिँ 14 महाधिवेशनबाट निर्वाचित भएर आएको केन्द्रीय समिति जो छ त्यसलाई हुबहु यहाँ ल्याएर, त्यसमध्ये कतिपय त अहिले केन्द्रीय समितिको अहिलेकै यही केन्द्रीय समिति नै हुनुहुन्छ विशेष महाधिवेशनमा, तर बाँकी रहेका जे जति हुनुहुन्छ अहिलेकै सभापतिको नेतृत्व मानेर अरू बाँकीलाई यहाँ ल्याएर ढपक्क मर्ज गर्ने कुरा अहिलेको हाम्रो विधानले दिँदैन र त्यो हुन सक्दैन भनेको। त्यो बाहेक अहिले करिब 70 जना जति मनोनित गर्न बाँकी छ। त्यो मनोनित गर्ने ठाउँमा तपाईँहरू को को आउने हो, आउनुहोस्, बसौँ, काम गरौँ भनेर भनेकै छ। त्यसमा उहाँहरूले उहाँहरूको अनिच्छा व्यक्त गरेन। उहाँहरूलाई के चाहिएको छ, यहाँभित्र आएर फेरि पनि पहिला जसरी गुटबन्दी भइरहेको थियो फेरि पनि यो गुटबन्दी चलाइरहौँ, फेरि फरक विचारहरू हुन्छ, फरक मतहरू हुन्छ, त्यसलाई आएर त्यहाँभित्र फेरि गर्नु त सक्यो, तर संस्थागत रूपमै डल्लै
तपाईँहरूको चाहना भने चाहिँ आत्मसमर्पण गरोस् अथवा चाहिँ अपमान गरौँ, स्वाभिमान गिराउँ, त्यस्तो चाहनुहुन्छ क्या?
फेरि त त्यो त्यस्तो कुनै कुरा छैन। पार्टीमा काम गर्ने क्रममा यस्तो कसैलाई तेजोवध गर्ने, कसैलाई अपमान गर्ने, कसैलाई एकदम हीनताबोध हुने अवस्था बनाउने त्यो तर्फ हाम्रो कुनै सोच छैन। त्यसले पार्टी बलियो पनि हुँदैन। त्यो हामी सब सचेत छौँ।
कम्युनिस्टहरू जोड्दैछन्, कांग्रेस फोड्दैछ, कुनी के को न्यानोमा रमाइरहनु भएको छ क्या तपाईँहरू?
अब होइन, यस्तो हो। त्यसकारणले तपाईँले बुझ्नुपर्ने कुरा, पार्टीको अहिलेको नेतृत्वलाई जसरी उमेर पुगेका नेताहरूले जसरी एक खालको बालट जस्तो प्रदर्शन गर्नुभएको छ, त्यसले हामी निष्कर्षमा पुग्न सक्दैनौँ त्यो भन्ने हाम्रो बुझाइ हो।
र त्यसकारण उहाँलाई भनिएको कुरा चाहिँ जस्तो अहिले 15औं महाधिवेशन गर्नुपर्ने सन्दर्भमा तपाईँहरूले फेरि यो सबै अहिले जे जति हामी कुरा गरिरहेको छौँ यो धेरै पब्लिकमा यो कुराहरू कतिपय चासै नहुन नि सक्छ। तपाईँ हामी आज यो छलफल गरिरहेका छौँ, तपाईँ हाम्रो कुराकानी गर्दा गर्दै यो किन कराइरहेछन् भनेर यो स्विच अर्कोतिर लगाइदिए नि हुनसक्छ। तर बुझ्नुपर्ने कुरा के हो भने जनता कति हामीलाई सुन्न तयार छन् भन्ने कुरा यतिखेर ध्यान नदिएर हामी आन्तरिक रूपमा यो लड्ने कुराहरू जे भइरहेको छ यसले हामीलाई सही ढङ्गले निष्कास दिँदैन। तर पनि तपाईँहरू सुन्नु न, तर पनि तपाईँहरूको कुरा सुन्नु नै पर्ने अवस्थामा सुन्ने नै हो।
त्यसको विचारोपण चाहिँ तपाईँहरूले गर्नुभयो क्या
त्यो बेलामा जसरी हिजोका संरचनाहरू बनेका थिए त्यसै गरी आज पनि हामी संरचना बनाउन तयार छौँ। 15औं महाधिवेशनका लागि जति पनि कमिटीहरू बन्नुपर्ने छ त्यो कमिटीहरूमा तपाईँहरूको मान्छे पठाइदिनुहोस्। निर्वाचन समिति पूर्णता दिएको छैन, त्यसमा तपाईँहरू मान्छे पठाउनुहोस्, निर्वाचन समितिलाई पूर्णता दिउँ भनेकै छ, त्यो उहाँहरू दिनुभएको छैन। क्रियाशील सदस्य छानबिन समितिमा तपाईँहरूको मान्छे पठाइदिनुहोस्, त्यसलाई पूर्णता दिएर काम गरौँ भनिएको छ, त्यसमा उहाँहरूले मान्छे पठाउनु भएको छैन। अनुशासन समितिमा तपाईँहरूले मान्छे पठाउनुहोस्, यसलाई नै पूर्णता दिएर अगाडि बढाउँ भनेको छ, त्यसमा पनि मान्छे पठाउनुहुन्न।
भूपेन्द्रजी?
अब सुन्नुहोस् है, अब यसरी हामीले सबै कुरा गरिरहँदा पनि काम नहुने भइसकेपछि कति कुरा चाहिँ अब यो उहाँहरूलाई के चाहिएको छ।
अब त बार्गेनिङ छोडेर लिङ्गरिङ गर्न छोडेर सँगै हिँडे हुँदैन भने
अब हेर्नुहोस् है, यसपटक विधानमा के छ, विधानमा यसअघि महासमितिको बैठकले गरेका निर्णयहरूलाई शिरोधार्य गर्दै विधानमा पहिला पनि थियो, कार्यान्वयन गरिन। यसपालि विधानमा हामीले के कार्यान्वयन गर्दैछौँ भने केन्द्रीय समितिमा पुगिसकेपछि त्यो अकण्टक त्यो महाधिवेशन प्रतिनिधि भइरहन्छ होइन, यो पटक केन्द्रीय समितिमा पुगेको मान्छे पनि ओडामै गएर ओडाको क्षेत्रीय प्रतिनिधि हुँदै आउनुपर्छ भनेर त्यो व्यवस्था गरिएको छ। यो पटक जे युवा पुस्तालाई जोड्ने भनेर नयाँ 3वटा चाहिँ महाधिवेशन प्रतिनिधि थप गरिएको छ। त्यसै गरी अरू अरू जस्तो हाम्रो पालिकाका सभापतिहरूलाई पदेन सभापति बनाएको छ। यो खालको बन्दोबस्त मिलाएर पार्टी महाधिवेशनमा जाने हामी अझ लार्जर रूपमा धेरैभन्दा धेरै साथीहरूको सहभागितामा महाधिवेशन गर्ने तयारी गरिरहँदा अनि कोही अग्रज नेताहरूलाई चाहिँ पछाडि राखेर हटाएर तेजोवध गरेर हेपेर उहाँहरूलाई अपमान गरेर यो गर्ने कुरा कसैले सोच्न नै सक्दैन। हामी सोच्दा नै सोचेका छैनौँ, केन्द्रीय समितिले सोचेको नै छैन।
भूपेन्द्रजी, वनको बाघले खाओस् नखाओस् मनको बाघले खायो
तर यो किन यस्तो भइरहेको छ?
अनि यस्तो ठिक छ, उहाँको कुरा पनि ठिक छ होइन।
तपाईँहरूलाई।
एउटा यस्तो कस्तो छ भने पहिला चाहिँ महाधिवेशनमा सबै नेताहरू आउनु भन्ने जुन उहाँहरूको कुरा छ, एक त कस्तो भने पार्टी एकता गरौँ चाहिँ ढोका खुल्ला छ होइन भन्न भन्ने, आउनुहोस् भन्न भन्ने, तर भोटे ताल्चाभित्रबाट चुकुल लगाइदियो मान्छे कोही पनि आउँदैन। एउटा कुरा त्यो हो।
तपाईँहरू जानुहुन्न अब है त, तपाईँहरूको घोषणा हो,
एउटा कुरा अब चुकुल लगायो गएर ढोकामा पुगेर के अन्त चुकुल लगाएको छ भित्रबाट छिर्न पाएन।
पार्टी फुटाउनुहुन्छ बरु, समानान्तर गतिविधि गर्न सुरु गर्नुहुन्छ।
नम्बर एक कुरा त्यो, सुन्नुहोस्, नम्बर एक कुरा त्यो। नम्बर दुई कुरा कस्तो भने महाधिवेशन भने त तपाईँको स्वतन्त्र ढङ्गले प्रतिस्पर्धा गर्न पाउनु पर्यो। यहाँ तपाईँको कस्तो कुरा कस्तो चाहिँ प्रतिस्पर्धा प्रतियोगिता आयोजना गरिएको छ भने एक पक्ष भाग लिनै नपाउने।
अब नियमित महाधिवेशनमा गए भयो त,
सुन्नु न, बुझे त कसरी जाने त? हामीले पहिला नवीकरण गरिसकेका छौँ, पैसा तिरिसकेका छौँ, अब हामी भाग लिन पाइन्न भनेको छ। यस्तो प्रतियोगिताको आयोजना हुँदैछ 15औं महाधिवेशन।
सदस्यता अद्यावधि गर्नु पर्यो नि त।
सुन्नुहोस् न, 15औं महाधिवेशनको आयोजना गरिएको छ प्रतियोगिताको, त्यसमा चाहिँ प्रतिस्पर्धा गर्न मान्छेहरू भाग लिन नपाउने भनेको छ।
अनि
अनि एकलौटी प्रतियोगिता जो जित्यो त भयो नि त्यो होइन, त्यो ढङ्गले भएको छ।
होइन, अहिले तपाईँले वनको बाघले नखाने मनको बाघले भन्नुभयो नि।
एकैछिन है त।
अब 7,86,000 मान्छेले अहिले पनि क्रियाशील सदस्यता अद्यावधि गरेका छन्, उहाँहरूलाई किन यो कुरा मनको बाघले खाइरहेको छ?
त्यसैले एउटा कुरा चाहिँ होइन, एकछिन रजनीजी, मैले तपाईँको कुरा मैले सुनेँ एकछिन है। त्यसैले होइन, मलाई लाग्छ उहाँलाई जे लागे पनि मलाई म अस्ति हाम्रो महामन्त्री गुरु घिमिरेले भनिसक्नु भएको छ, यसमा उहाँहरू लचक हुनुहुन्छ। उहाँले जति यहाँ जिद्दी गरे पनि गुरु घिमिरे आफैले भनिसक्नु भएको छ यो अद्यावधिक भन्ने कुरा हामीले जे भने पनि यदि सबै पार्टी एकता हुन्छ भने अद्यावधिक नगरे पनि हुन्छ उहाँले भनिसक्नु भएको छ। यो अद्यावधिक धेरै ठुलो विषय नै होइन। उहाँले जतिसुकै अहिले त्यो एउटा भन्नका लागि भने पनि त्यो केही ठुलो छैन। यो फेरि डिजिटल भनेर उहाँहरूले चाहिँ के के नगरे जस्तो लागेको छ, के ठुलो कुरा यो डिजिटल। यो सुन्नु न, यो डिजिटल एकैछिन सुन्नु न, एकछिन सुन्नु न पहिला सुन्नु एकछिन तपाईँलाई म डिजिटल यो डिजिटल योभन्दा पहिला राजसभा घन्टीले पनि यस्तै हामी सदस्य लियो भने फोटो हाल्थे, यो पहिले कुनै नयाँ आविष्कार भएको पनि होइन।
अहिले चित्त नबुझेको, मन भाँचिएको, मन कुँडिएको चाहिँ कता हो त, कहाँनिर हो त?
होइन, अहिलेको चाहिँ यो बदलिएको काङ्ग्रेसले चाहिँ पुरा डिजिटल गरेर आविष्कार गरेर चन्द्रमा रकेट पठाउन ला जस्तो कुरा पनि होइन, सामान्य कुरा हो कि यो यस्तो यो अहिलेको डिजिटल जमाना यो ठुलो कुरा होइन, यो पोलिटिकल्ली रोक्ने कुरा हो, यो चाहिँ यसो नगरौँ भन्ने एउटा हाम्रो कुरा हो।
यही रकेट साइन्स नभए पनि किन नगरेको भन्ने मात्र कुरा न हो, त्यति हो, अरू केही त्योभन्दा बढी नै छैन कुरा।
अर्को कुरा चाहिँ अर्को कुरा चाहिँ तपाईँलाई मेरो कुरा के हो भने पार्टी कसरी एक ढिक्का हुने भन्ने कुरा सबभन्दा पहिला नियत हुनु पऱ्यो कि अहिलेको नेतृत्वको खास गरी चाहिँ अहिलेको पार्टीको लिडरसिप चाहिँ पार्टी एकता चाहन्छ कि चाहन्न कुरा त्यहाँनिर अड्किरहेको छ कि उहाँ सिङ्गो पार्टी लिएर लैजान चाहनुहुन्छ या एउटा सीमित मान्छे मात्रै भयो भने त्यसको नेतृत्व गरेर प्रश्नै नगर्ने मान्छेहरूको भिड मात्रै जम्मा गरेर अगाडि जान चाहन्छ, क्वेसन त्यहाँनिर छ कि जब उहाँ यदि साँच्चीकै पार्टी एकता गर्न चाहनुभयो भने मलाई लाग्छ एक मिनटभन्दा बढी समय लाग्दैन। गगन थापाजी पार्टी एकता गर्न भित्रदेखि चाहेको एक मिनटमा पार्टी एकता हुन्छ, केही समस्या छैन, त्यो अप्ठ्यारो कुरा होइन। अर्को कुरा के हो भने मेरो एउटा कुरा चाहिँ ल केन्द्रीय समितिमा समायोजन गर्ने कि नगर्ने त्यो ठुलो कुरा भएन। हामीले महाधिवेशन भदौबाट स्टार्ट गर्ने भनेर भनेको छौँ नि त। यदि अहिलेको केन्द्रीय समितिलाई उहाँहरू विशेषबाट आएको लोकप्रिय छु भन्ने उहाँहरूलाई लाग्छ भने यो महाधिवेशनलाई धाँधली रहित निष्पक्ष बनाउन सकिँदैन। हाम्रो सङ्घ त त्यहाँनिर छ नि त, जसरी विशेष एकलौटी भएको हो नि त।
यो अहिले आएको केन्द्रीय समिति एक लौटी घोषणा भएको, अर्को पक्ष सहभागी भएको छैन, अर्को पक्ष गएर भोट हालेको छ।
त्यस कारण निर्वाचन समितिमा मान्छे पठाउनुहोस् भने कि निर्वाचन समितिमा मान्छे नपठाउने, क्रियाशील सदस्य छानबिनमा मान्छे नपठाउने, अनि खालि यो तपाईँहरू बढी बढी उस भयो क्या।
त्यही भने भन्दैछु मैले, अर्को एकैछिन सुन्नु न, अर्को सुन्नु न, तपाईँको कुरा मैले सुनेँ नि त, तपाईँको कुरा सुने, मेरो कुरा सुन्नु न एकछिन, मेरो कुरा पनि सुन्नु, तपाईँको कुरा मैले सुनेँ नि।
प्लिज प्लिज प्लिज,
त्यसैले कुरा के हो भने मैले भने, त्यसैले चाहिँ यदि यो केन्द्रीय समितिका अहिलेका नेताहरूलाई विश्वास छ भने, उहाँहरूलाई हामी जित्छौँ भन्ने लाग्छ भने पहिला महाधिवेशन निष्पक्ष हुनु पर्यो। निष्पक्ष हुनलाई के हुनु पर्यो भने आयोजक कमिटी एक पक्षीय भयो भने, हेर्नुहोस् है, त्यो महाधिवेशन आयोजना गर्ने कमिटी एक पक्षीय भयो भने त त्यो धाँधली हुन्छ नि त त्यो अधिवेशनमा। त्यसो उहाँहरू किन पदमा बस्नु पर्यो त? उहाँलाई त्यत्रो पदको लोभ किन त? त्यसो भए पहिला निर्वाचन समिति मार्फत निर्वाचन गरौँ नि त। तपाईँले भनेको 14 बाटोको केन्द्रीय समिति भन्न नराखौँ, तपाईँहरूको केन्द्रीय समिति भन्न नराखौँ, निर्वाचन समिति बनाऊ, त्यसले स्वच्छ निष्पक्ष सानो घट्नु म भन्दैछु।
योभन्दा अगाडि कसरी हुन्थ्यो महाधिवेशन? योभन्दा अगाडि महाधिवेशन कसरी हुन्थ्यो भन्नु त?
तिमीलाई योभन्दा अगाडि यस्तो टिका लगाएको केन्द्रीय समिति थियो, आफै घोषणा गरेको केन्द्रीय समिति, विशेष गरी चुनाव भएको विशेषमा, चुनाव भएको विशेषमा ए तपाईँहरू जम्मा मात्रै भएर हुन्छ, त्यहाँ सबै थियो त, किन आउने त तपाईँहरूकोमा चाहिँ?
टिका लगाएन, विशेष महाधिवेशनबाट आएको, विशेष महाधिवेशनबाट आएको। यस्तो वाहियात तर्क नगर्नु न। विशेष महाधिवेशन होइन, तपाईँ किन नआएको त? तपाईँ किन नआएको त चुनाव लड्न? तपाईँ चुनाव लड्न नआउने अनि त्यसलाई टिकै भन्ने?
तपाईँ किन आउने त? चुनाव गर्नुभयो, तपाईँहरू चुनाव गर्नुभयो, त्यहाँ चुनाव गर्ने बुझ्यो, चुनाव कहाँ गर्नु नोमिनेसन?
चुनाव नोमिनेसन गरेको थिएन, नोमिनेसन किन गरेको थिएन?
नोमिनेसन गर्नलाई पनि पहिल्यै फिर्ता लिने भनेर लेख्नु भएको छ तपाईँहरूले चाहिँ। अनि त्यो त सुन्नुहोस् न, तपाईँहरू त काम चलाउ खालको न गर्नुभयो, त्यो देखावटी नै भयो।
जेसुकै होस् न, तपाईँले आउनुभयो त प्रश्न गर्न त्यहाँ। अनि त्यो विशेष महाधिवेशनलाई तपाईँले अवमूल्यन गर्ने, तपाईँ 56% महाधिवेशन प्रतिनिधिलाई भोट हालेको कुरालाई अवमूल्यन गर्ने
कुनै वैधानिक प्रक्रिया सारा अब न अब अवमूल्यन स्वीकारे त कसले स्वीकारेको छ? 50 कसले भेरिफाई गर्यो 56 थियो भनेर? 70 भन्नु न, 70 भनेर कहाँ गर्यो निर्वाचन आयोगले?
अदालतले गर्यो, निर्वाचन आयोगले गर्यो, निर्वाचन आयोगले गर्यो, अदालतले गर्यो।
कहाँ गर्यो निर्वाचन आयोग? निर्वाचन आयोग के पनि गरेन।
तपाईँहरू आउनुभयो त त्यतिखेर?
निर्वाचन आयोगले षड्यन्त्रपूर्ण ढङ्गले, निर्वाचन आयोगले हो त्यो कुरा बरु त्यो कुरा भन्नु, बरु तपाईँ त्यो कुरा भन्नु, त्यो कुरा ठिक छ।
तपाईँहरू नआउने, तपाईँहरूले पार्टीबाट हटाउने। हुन त तपाईँ त्यतिखेर त्यहाँ पनि हुनुहुन्न थियो, त्यहाँको पनि संस्थापक हुनुहुन्न थियो, बाहिरै बोलिरहनु भएको थियो, अहिले पनि तपाईँ बाहिरै बोलिरहनु भएको छ।
तर निर्वाचन आयोगले षड्यन्त्रपूर्ण ढङ्गले गरे हो नि त त्यो निर्णय त।
निर्वाचन आयोगले षड्यन्त्रपूर्वक गर्यो भने एउटा
त्यसैले हेर्नुहोस्, त्यसैले
अदालतले पनि षड्यन्त्रपूर्वक
संवैधानिक आयोगलाई तपाईँले यस्तो प्रश्न गर्ने
त्यो विशेष महाधिवेशन एकलौटी भएको हेर्नुहोस्।
ढङ्गले गरे हो त।
त्यसैले कुरा के हो भने अब बुझ्यो, अब नआएको तपाईँ अब एकलौटी जाने त्यसो भए तपाईँहरू
तपाईँहरू किन नआएको त त्यसो भए? तपाईँ त रोक्न खोज्नु भएको थियो, एकलौटी गर्न खोज्यो भन्नुहुन्छ। तपाईँहरूलाई बोलाइरहेको छौँ
भूपेन्द्र,
नआएकोले नलिने,
हिजो, ल हेर्नु,
अब त मान्ने भयो त।
नआएकोले नलिएर जाने।
चन्द्र भण्डारी हिजो आउनुभएको थियो, अहिले आउनु भएको छ,
विशेष महाधिवेशन
अब अस्ति नै आउनुभयो
कति आउनु भएको छ?
भयो, बहुसङ्ख्यक कार्यकर्ताहरूले
यस्ता कति मान्छे आउनु भएको छ भन्नुहोस् त?
चन्द्र भण्डारी त अस्ति भाषण गर्नुभएको थियो,
मानिसके, निर्वाचन आयोगदेखि अदालतसम्मले
नआएका मान्छे नै फर्केर आएका छन्।
चन्द्र भाषण गर्नुभएको थियो अस्ति नै।
वैधता दिइसक्यो, अनि तपाईँहरू चाहिँ छुट्टै।
ए बाबा, मध्य त गगनजीलाई मान्दैन कहिले भने त अनि गगनजीलाई हामीले सभापति होइन भनेका छौँ त, सभापति उहाँै हो, उहाँ भइसक्नुभयो अब।
यति धेरै मान्छे आइसक्नु भएको छ। अस्ति 20 जना नेतृत्व को को आउनुभयो थाहा पाउनु भएको छ?
तर उहाँ चाहिँ उहाँले भने विशेष महाधिवेशनमा भेला हुने, त्यो जुलुसमा जय जयकार गर्नेहरूको मात्रै सभापति बन्नु भएन, हाम्रो पनि बन्नु पऱ्यो के, हाम्रो पनि गर्नु पऱ्यो नि त।
ए नेपालीका तमाम साथीहरूलाई तपाईँ जय जयकारको भेला भन्नुहुन्छ? तपाईँ नआउनु बित्तिकै तपाईँ चाहिँ अरूलाई जय जयकारको भेला भन्ने?
हाम्रो अनि हामी असहमत राख्ने मान्छेहरू त्यो पार्टीको सदस्य होइन, ए हामी फरक मत राख्ने मान्छे होइन, तपाईँहरूको मात्रै पार्टी हो, तपाईँहरूको मात्रै एकजना छ, हाम्रो लगानी छैन पार्टीमा, हाम्रो रगत बगाएको छैन पार्टीमा, ए तपाईँहरूको मात्रै पार्टी भयो।
तपाईँहरू आउनुहोस् भनेकै छौँ त, तपाईँलाई आउनुहोस् भनेकै छ त, तपाईँहरू आउनुहोस् भनेकै छौँ, तपाईँहरू आउनुहोस्, क्रियाशील सदस्यता अध्यापित गर्नुहोस्।
अब विशेष महाधिवेशनमा तपाईँहरू कब्जा गर्नु, तपाईँहरू मात्रै पार्टी भयो, हाम्रो केही छैन, हाम्रो पनि लगानी छ पार्टीमा।
तपाईँले कब्जा गरे हुन्छ नि त, आउनुहोस्। अब फेरि कब्जा गर्नुहोस्, तपाईँहरू फेरि कब्जा गर्नुहोस् कि आउनुहोस्,
अजयजी, यो पार्टीमा हाम्रो पनि रगत बगाएको छ, एक एक हिसाब गरौँ कसो कति बगायो, हाम्रो पनि बगाएको छ पार्टीमा चाहिँ। त्यसैले उत्तिकै अधिकार छ कि।
ठिक छ, आउनु नि त।
त्यसैले तपाईँ सुन्नुहोस्, हामीले स्वीकारेका
तपाईँलाई नआउनुहोस् भने कसले छ? मैले तपाईँलाई स्वागत गर्ने, तपाईँले मलाई रोक्ने होइन क्या।
छौँ, म तपाईँले भने एउटा कुरा
तपाईँले मलाई नै रोक्न सक्नुहुन्न, मैले तपाईँलाई रोक्न सक्दिनँ नि, सक्छु त?
ठिक छ, एउटा अस्वीकार गर्ने अधिकार हामीलाई छैन मित्र।
अनि
मैले रियल्ली कुरा, अब गगन थापा हामीलाई मन परे पनि नपरे पनि हामीले अस्वीकार गरेर मिल्दैन, गगनजी नै सभापति हो, तर उहाँ सभापति त हामीलाई पनि त पार्टीका चाहिँ सदस्य स्वीकार्नु पऱ्यो नि त।
अनि
ए यिनीहरू पार्टीका सदस्य नि, यिनलाई म देखाइदिन्छु टिकट पनि मैले एकलौटी बाँडिएँ, सारा चाहिँ सब मेरो पार्टी भइसक्यो, त्यो ढङ्गले चल्छ पार्टी।
अजयजी छानी छानी प्रतिशोध साधेर भित्तामै पुर्याइदिने होइन त
पार्टी त सबैको हो नि पार्टी त।
कसलाई
विरोधीहरूलाई, विपक्षी नेताहरूलाई, आफ्नो पक्षमा समर्थन नगर्नेहरूलाई।
कसरी कसरी त्यो देखाउनुहोस् न, कसरी देखाउनु नि त।
शेरबहादुर देउवाको कुन हालत गराउनु भयो?
फेरि यो गलत कुरा गर्नु। शेरबहादुर दाईलाई हामीले गरेको हो, हामीले गरेको हो।
देशै छोडेर हिँड्नुपर्ने अवस्थामा पुर्याउनु भयो काङ्ग्रेसले गरेको। काङ्ग्रेसका नेताहरूले भनिरहेछन्, कतिसम्म भनिरहेछन् भने
ए उहाँ स्वास्थ्य उपचार गर्नु गएको भनेर उहाँको अहिले पनि आइरहेको छ।
बुढा नीलकण्ठमा शेरबहादुर देउवाको घर जलाउन समेत इतर पक्ष, त्यति बेलाको इतर पक्ष गए।
होइन, अब यस्तो भयो, कसले कुन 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 सुरकोमा बोलेको हुन्छ, कुन सर्कोमा,
काङ्ग्रेस नेताहरूले भनिरहेछन् शेरबहादुर देउवा, डाक्टर आरजु राणा देउवा पिटाउने पनि काङ्ग्रेसकै नेताहरू,
त्यो चाहिँ यस्तो भयो, कसले कुन सर्कोमा के बोलेको हुन्छ, टिआरपी बटुल्न कसले कसले के के बोलिरहेको हुन्छ, के के क्वेसन सोधेको हुन्छ। अहिले त्यो टिआरपीका नाममा बोल्ने कुराको बारेमा म त्यो भन्न सक्दिनँ।
काङ्ग्रेसका आधिकारिक नेताहरूले बोलेको कुरा हो।
त्यो बारेमा तपाईँसँग प्रमाण छ भने बोल्नुहोस्।
शेरबहादुर देउवाको विषयमा अहिले पनि चुइक्क बोल्नु भएको छ निवर्तमान पार्टी सभापति।
सुन्नुहोस्, तपाईँसँग प्रमाण छ भने बोल्नुहोस्। मिसइन्टरप्रेट गर्ने, मिसलिड गर्ने र त्यो मिसइन्फर्मेसन डेसिमिनेट गर्ने काम नगर्नुहोस्। तपाईँसँग तथ्यमाथि, किन तपाईँ राष्ट्रिय मिडियामा बोलिरहनु भएको, तपाईँको राष्ट्रिय मिडियामा तपाईँ बोलिरहनु भएको छ, तपाईँको इन्टरभ्यूमा म जवाफ दिएन, मेरो विषयमा कुरा गर्नु हो भने चाहिँ म जवाफ दिने हो।
काङ्ग्रेसका नेताहरूलाई भन्नुहोस् न, त्यसमा नेताहरूले भनेको कुरा मैले तपाईँसँग प्रश्नोक्ति खोज्दैछु।
तपाईँले कसको बारेमा के बोल्छ, कसले चाहिँ कहाँको चाहिँ भट्टीमा के कुरा गर्छ, कहाँ अर्को ठाउँमा के कुरा गर्छ, म त्यसको जवाफ दिन्न।
सार्वजनिक कार्यक्रममा बोलेको कुरा भट्टीमा हुन्छ भने
सार्वजनिक कार्यक्रम मतलब छैन, कुन सर्कोमा के खाएर के आएर बोले हुन्छ त्यस्तो बारेमा प्रमाणविहीन ढङ्गले बोलेको कुरा, प्रमाण नभएको कुरा बोलेको कुरा त्यस्तो जवाफ दिन्न म।
त्यसमा निवर्तमान प्रचार विभाग प्रमुख मिन विश्वकर्माले के खाएर हचुवाको घरमा बोल्नुभयो होला त?
कसले के खाएर बोल्नुभयो त मलाई उहाँसँग प्रमाण छ भने देखाउनु नि त प्रमाण।
प्रमाण भइसकेपछि त त्यसपछि एउटा कुरा होला नि, होइन भने प्रमाण नभएको यो चाहिँ बेतुके कुरा गरेर त्यस्तो चाहिँ त्यसको जवाफ दिन जरुरी छैन। एउटा
शेरबहादुर देउवा कहाँ हुनुहुन्छ त्यसमा?
मलाई भनेर जानुभएको छैन, उहाँले हिजो जारी गरेको वक्तव्य अनुसार उहाँ अहिले हङकङमा हुनुहुन्छ, आउँछु भन्नुभएको छ। आउँदै गर्दा नेपाली काङ्ग्रेसको पूर्व पार्टी सभापतिको हैसियतले, निवर्तमान पार्टी सभापतिको हैसियतले यहाँ आउनुहुन्छ, आफ्नो भूमिका निर्वाह गर्नुहोला, स्वास्थ्य लाभ गरिरहनुभएको छ, फेरि आएर यहाँ रेस्ट गर्नुहोला होइन। त्यस कारणले उहाँ आइसकेपछि यो पार्टी मिलाउने कुरामा उहाँको पनि भूमिका होला, पार्टीका साथीहरूलाई एकताबद्ध बनाउने कुरामा, पार्टी फुटाउने कुरामा उहाँले पनि जोड बल गर्नुहुन्न होला, यही अपेक्षा छ हाम्रो त। किनभने उहाँ स्वास्थ्य लाभ गरेर आइसकेपछि
सरकारले प्रतिशोध साध्दैछ, उहाँले संशय व्यक्त गरिरहनु भएको छ, अनि काङ्ग्रेस चाहिँ चुइक्क बोल्दैन।
त्यो सरकार यस्तो छ,
तपाईँहरू विज्ञप्ति जारी गर्नुहुन्न, बोल्नुहुन्न एक शब्द।
पार्टीले संशय व्यक्त गर्ने कुरा, एक व्यक्तिले संशय व्यक्त गर्ने कुरा आफ्नो ठाउँमा छ, त्यसमाथि पार्टीले के भन्नुपर्छ गर्नुपर्छ भन्ने कुरा समय आएपछि गरिहाल्छ। अहिले कसको व्यक्तिको के के विषयहरू छ ती विषयहरूको बारेमा हामी एउटा नागरिकको हैसियतमा, एउटा विधि विधान फलो गर्ने पार्टीको कार्यकर्ताको हैसियतमा यदि त्यसमा गलत भएको छ भने त्यो बेला बोल्ने कुरा होला। अब अहिले केही शङ्काको भरमा बाहिर कुरा प्रतिक्रिया जनाउँदै हिँड्ने कुरा त्यति सान्दर्भिक नहोला।
भूपेन्द्रजी, अब मिल्ने चाहिँ कहिले त? एकातिर बालेन सरकार झन्डै 2/3 मत लिएर अघि बढिरहेछ, विषम परिस्थिति छ होइन? यो बेलामा काङ्ग्रेस फुटेर त समस्या समाधान हुँदैन नि होइन?
ठिक हो, तपाईँले समस्या त समाधान हुँदै हुँदैन। अब हाम्रो पार्टीभित्र त तपाईँले भने जस्तै भयो के भने अब बालेन सरकार छ, बालेन सरकारले तपाईँको 2/3 प्राप्त गरेर सरकार बनाएको छ। तर काङ्ग्रेस पार्टीमा चाहिँ के चाहिँ ठुलो उत्सव भयो भने हामी पार्टीभित्रै चाहिँ देखाइदियौँ होइन, ए शेरबहादुर देउवालाई निकालिदियौँ, अर्कालाई पत्तासाप बनाइदियौँ, सबलाई साइड लायौँ, हामी नै सब चाहिँ गऱ्यौँ। विजय उत्सव चाहिँ हामीले त्यसरी मनायौँ चाहिँ पार्टीभित्र चाहिँ विजय भयो नि त। तर पार्टीभित्र मात्रै विजय भएर त बाहिर त जित्न सकिँदैन रहेछ, बाहिर त बल्डेङ खाइयो, बाहिर त लड्नु पऱ्यो नि त बाहिर चाहिँ होइन। बाहिर चाहिँ आज बालेनको तपाईँको राज्य हुने हो, बालेनको तपाईँको सरकार हुने भयो होइन, सुदन गुरुङ चाहिँ गृहमन्त्री, फुच्चेफाचे सबै मन्त्री हुने अवस्था आयो। तर हाम्रो चाहिँ पार्टीको दिग्गज नेताहरू होइन, हाम्रो पार्टी बुझ्यो यत्रो ठुलो चाहिँ लोकप्रिय भनेका नेताहरू चाहिँ
तपाईँहरूकै कारणले काङ्ग्रेस हार्यो। विशेष महाधिवेशनमा विमति जनाउनु भएको थियो, अन्तर्घात गरेर पार्टीलाई नै हराइदिनु भयो, टिकट नपाएको झोकमा,
त्यस्तो होइन, अन्तर्घात होइन।
अर्कोले नेतृत्व गरेको झोकमा, नेतृत्व हस्तान्तरण, पुस्तान्तरण, रूपान्तरण, काङ्ग्रेसको 2.0, तपाईँहरूले केही पनि स्वीकार्नु भएन।
यसो कसैले यसो कसैले गरेको छ भने त ठिक छ, कसैले अन्तर्घात गरेको छ भने छानबिन गरेर कारवाही गर्दा हुन्छ, त्यसमा मेरो आपत्ति छैन। तर एउटा कुरा के बुझ्नु भने बाबा अन्तर्घात भने त 1000 भोट, 2000, 4000, 10,000 पो हुन्छ भने, अनि हारे नि 20,000 भोटले हारेका छन्, 30,000 भोटले तपाईँको चुनाव हारेका छन्, अनि त्यो अन्तर्घात गर्ने छ 30,000 भोट हुन्छ कहीँ? त्यसो त अन्तर्घाती गर्ने त सबभन्दा ठुलो रहेछ नि त। एउटा व्यक्तिले 30,000 भोट चाहिँ आफ्नो मुठीमा राख्छ भने त्यो एकदमै बेकार कुरा। अहिले त तपाईँको यो जुन हावा आयो, तपाईँको यो घन्टीको बालेनको जुन हावा, त्यो हावाले अब पार्टीभित्र आएको चाहिँ त्यो हावाले चाहिँ शेरबहादुर देउवा लगायत अरू सब नेताहरूलाई चाहिँ त्यो बढार्ने काम गर्यो, किनारा लाउने काम गर्यो। अब यो अरू राष्ट्रमा आएको चाहिँ बालेनको हावाले गगन थापाजी सहित उहाँको चाहिँ 2.0 बदलिएको भनेर उहाँलाई साइड लगाइदियो, तपाईँको पत्तासाप बनाइदियो, तपाईँको चाहिँ 5 गुणा सानो तपाईँको पार्टी बनाइदियो। तपाईँ प्रतिपक्ष त प्रतिपक्ष कस्तो कस्तो कमजोर प्रतिपक्षमा हामी आज पुग्यौँ जनताको जनमतले भने 5 गुणा घन्टी पार्टी फुटेर 5 टुक्रा भयो भने हामी छैटौँ अवस्था आउने खालको जनमत चाहिँ हामी त्यो खालको हाम्रो चाहिँ अवस्था सिर्जना भयो।
अजयजी, निरीह प्रतिपक्ष नेपाली काङ्ग्रेस न प्रतिपक्षको भूमिका राम्रो निर्वाह गर्न सकेको छ,
त्यसरी सानो कुरा यसमा मेरो सानो सानो भनेपछि सुन्नु न, त्यसैले मेरो सुन्नु एकैछिन है, यसमा सानो कुरा,
बोलौँ
न पार्टी चाहिँ एक ढिक्का भएर अघि बढेको छ।
त्यसमा सानो कुरा त्यसरी मेरो कुरा के भने हामी पार्टीभित्र लडेर पार्टीमा चाहिँ तपाईँको झगडा गरेर होइन आपसमा चाहिँ तानातान गरेर को ठुलो हुने भन्ने कुराले बाहिर हामी लड्न सक्दैनौँ। त्यसैले बाहिर लड्नको लागि पनि राष्ट्रिय रूपमा आउने निर्वाचन होला, अरू परिस्थिति होला, त्यसमा अगाडि आउनको लागि चाहिँ काङ्ग्रेस पार्टी एकताबद्ध भएर जानुपर्छ।
संसदमा हर्क साम्पाङको श्रम संस्कृति पार्टी, सशक्त प्रतिपक्ष, अनि तपाईँहरू चाहिँ हेरेको हेरे।
होइन, आजको नेपाली समाजमा अहिले जे कुरा बिक्छ त्यही कुरा नै दिइरहने हो भने त कहिलेकाहीँ अलि अनर्थको कामहरू पनि गर्नुपर्ने हुन्छ। यद्यपि सबैले आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। कुन राजनीतिक दलको कुन नेताले के कुरा गर्यो भन्ने कुरातर्फ लाग्नुभन्दा पनि हामीले आफ्नो भूमिका नेपाली काङ्ग्रेसको संसदीय फाँटमा पनि निभाइरहेका छौँ। हाम्रा साथीहरूले त्यहाँ निभाइरहनु भएकै छ। कति चर्को सुनिनु भयो, कति चर्को सुनिनु भएन,
अहिलेको काङ्ग्रेसलाई त मिनी रासोपा भनेर आरोप लगाउँछन् क्या, हेर्नु भएको छैन?
त्यो पनि भन्नेले के के भन्छ कसैको मुख थुन्न सकिँदैन। हेर्नुहोस् होइन, हामी आफ्नो भूमिका निर्वाह गर्ने हो, हामी आफ्नो काम गर्ने हो। हामी काम गर्दै जाँदा कसैलाई के देख्ला, कसैले के देख्ला, सत्य एउटै छ, दृष्टिकोण फरक हुन्छ नि
रवि लामिछाने, बालेन्द्र शाह, गगन थापा, विश्वप्रकाश शर्मा एउटै पथमा।
होइन। एउटा सत्य एउटै हुन्छ, तर तपाईँले हेर्ने दृष्टिकोण बदलिन सक्छ। कहिले यो एङ्गलबाट हेर्दा एउटा देखिन्छ यही कुरा, यताबाट हेर्दा अर्को देखिन्छ, यताको पार्ट देखिन्छ, यताबाट हेर्दा यो पार्ट देखिन्छ। त्यसैले तपाईँले भनेको कुरा तर सत्य के हो भन्दाखेरि यो हामी पाँचवटा औँला यहाँ जोडेर यस्तो बनाइरहेछौँ भने जस्तो होइन। अहिले तपाईँको सन्दर्भमा पनि तपाईँलाई लागेको कुरा कहिलेकाहीँ त्यस्तो हुनसक्छ, तर त्यो
बालेन सरकारको एक्सप्रेस वे ड्याङ ड्याङ काम गरिरहेछ, एक्सन ओरिएन्टेड सरकार, मन्त्रीहरू सुकुम्बासी बस्तीदेखि लिएर समग्र विषय व्यवस्थापन भइरहेछ।
त्यही काम गरेर सुकुम्बासीको रुवाबासी भएको छ, तपाईँ देखिहाल्नुभयो बस्ती सुकुम्बासीको रुवाबासी, यसमा चाहिँ सुकुम्बासीको रुवाबासी छ, बच्चा खान नपायो भनेर रोगो तपाईँ देख्नु भएको छ, कुनै व्यवस्था तपाईँको भएको छैन। युवाहरू तपाईँको दिन दहाडे तपाईँको आत्मदाह गरेर तपाईँको मर्नुपर्ने त अवस्था छ। अनि के चाहिँ भइरहेको तपाईँ फेरि त्यत्तिकै भएको छ नभन्नु न, के भएको छ त? खै त के छ? दुई चारवटा एउटा सानोतिनो काम भएर भयो त भने, तर बाँकी त देशले के पायो, जनताले के पायो, युवाले के पायो? सारा झिलमिली हुन्छ भने युवा दिनको दिन कति 5-10 जना पुगिसक्नु भयो आत्मदाह गर्ने। देशको त एकदम विषम अवस्था छ नि त, यो अवस्था चिन्ताजनक अवस्था होइन यो।
देश नै एक किसिमले भन्यो भने हामी सुन्नु,
हिजोका दिनमा चाहिँ आत्मदाह आत्महत्या भएको थिएन त,
अनि हिजो आत्मदाह हुँदा चाहिँ अनि केपी ओलीले शेरबहादुर देउवाले जिम्मा लिनुपर्ने, अनि आज आत्मदाह हुँदा चाहिँ मैले भूपेन्द्र शाहले जिम्मा लिनु त अहिले पनि त राज्यको जिम्मेवारी होला नि त, राज्यले सोच्नु पऱ्यो नि त किन यस्तो अवस्था आएको छ भनेर।
अहिले त डेलिभरी गरिरहनु भएको छ उहाँहरूले, लाइसेन्स पासपोर्ट समेत घर घरमा पुर्याउँदै हुनुहुन्छ उहाँहरू, त्यही होइन काम।
तपाईँले अहिले जे भनिरहनु भएको छ, यो हिजो हामी असन्तुष्टि थियो, असन्तुष्टि निराशामा, त्यो निराशा आक्रोशमा, आक्रोश विद्रोहमा परिणत भयो भन्यौँ नि। त्यसपछि एउटा हामी उत्साह अनि त्यसपछि केही न केही होला भन्ने आश जागेको थियो भनेर भनियो नि। तर यति चाँडै हामीले यति धेरै कुराहरू मानिसको बिचमा, मानिसको मनमा, दिमागमा हालेर आएका थियौँ नि। तर आज हेर्नुहोस् त, अहिले भुवनजीले भने जस्तै हामी फेरि एउटा निराशाको दुष्चक्रमा जान खोजेको, देश नै एक खालको डिप्रेसनमा जान खोजेको जस्तो देखिरहेको छ। किनभने कहिले उद्यमी सुसाइड गर्यो भनेको आएको छ, कहिले आत्मदाह गर्यो भनेर आएको छ, कहिले गरिखाने वर्ग चाहिँ के भन्छ आत्मदाह गरेको, सुशासन कायम कहाँ देख्नु भएको छ?
भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्ने, विकास र समृद्धिको लागि समय खर्चिने,
कहाँ देख्नु भएको छ? आजको दिनमा सरकारमा रहेका मानिसहरू एकले अर्कालाई छिर्केदाउ हान्दैमा फुर्सद छैन। प्रधानमन्त्रीले अर्थमन्त्रीलाई विश्वास गर्दैन, अर्थमन्त्रीले गभर्नरलाई विश्वास गर्दैन, गभर्नरलाई आदेश दिन प्रधानमन्त्री जानुपर्छ। व्यवसायीसँग अर्थमन्त्री बसिरहेको छैन, अर्थमन्त्रीलाई बाइपास गरेर प्रधानमन्त्रीले गरिरहेको छ।
गलत गर्नेहरू ठुला माछा भए पनि धमाधम पक्राउ परिरहेछन्। अजयजी,
प्रधानमन्त्री आफ्नै मन्त्रीहरूलाई जेल हाल्छु भन्छ, तर्साउँछ। सचिवालयका
त्यही हो नि त सुशासन भने त।
मान्छेले प्यारलल सत्ता चलाइरहेका छन्। सचिवालयका मान्छेहरूले प्यारलल राज्य सत्ता कब्जा गरेर एउटा संवैधानिक अङ्गका मान्छेहरूलाई पनि थुनेर थुनिदिन्छु भन्छ। अर्को एउटा चाहिँ मल्टिनेसनल कम्पनीहरूदेखि लिएर त्यो एउटा चाहिँ देश इन्भल्भ भएको ठाउँमा आफ्नो तर्फबाट जेदोजहद गरेर जबरजस्ती गरेर चाहिँ टेन्डर तोड भन्छ। जुन कुरा उसले गर्न सक्दैन, अर्को ढङ्गले प्यारलल सत्ता चलाउँछ। प्यारलल अहिले चाहिँ माफियागिरी चलाउन खोजिरहेको छ, भ्रष्टाचार बढाउन खोजिरहेको छ।
भूपेन्द्रजी, तपाईँहरूले चाहिँ राष्ट्रपति रामचन्द्र पौडेललाई पनि दोष लगाइरहनु भएको छ होइन त, गाली गरिरहनु भएको छ अहिले।
यो कुरा चाहिँ ध्यान दिनु पर्दैन।
होइन, अजयजीले निकै राम्रो कुरा गर्नुभयो। अहिले जे भन्नुभयो सरकारको विषयमा चाहिँ अजयजी फेरि पहिला चाहिँ एकदम पत्रकार पनि हो, राम्रो कुरा उहाँले चाहिँ गर्नुभयो। तर उहाँले कुरा गरे जस्तै हाम्रो पार्टी जुन छ अहिले सानेपामा जुन पार्टी छ, त्यो पार्टीले प्रतिपक्षको जुन यसरी कति राम्रो कुरा गर्नु उहाँले भनेका कुराहरू पनि पार्टीले संस्थागत ढङ्गले जुन आवाज उठाउनु पर्थ्यो, प्रतिपक्षको दह्रो भूमिका निर्वाह गर्नु पर्थ्यो, त्यो पनि गर्न सकिरहेको त अरू दौडिरहनु भएको छ साथीहरू चाहिँ, यता आवाज उठाउनु पर्ने उता दौडेर बसिरहनु भएको छ। अर्को व्यक्तिगत आलोचनाको कुरा होइन, हेर्नुहोस् अघि यो कुरा राष्ट्रपतिको प्रधानमन्त्रीको भन्ने कुरा होइन। हामी यो देशको होइन, सुन्नु, हामी सत्तो सारा व्यक्तिलाई गरे होइन नि भने हामी छैन कसले गर्यो, कसले गर्यो?
आज सत्तो सराप गर्नुभयो त, राष्ट्रपतिलाई गर्नुभयो भने रामचन्द्र पौडेललाई गर्नुभयो, नेताहरूले गरेनन्, जिम्मा लिनु पर्दैन एउटै कार्यक्रममा भएको।
व्यक्तिगत ढङ्गले कसले, व्यक्तिगत सुन्नुहोस्, व्यक्तिगत ढङ्गले कसले गर्यो मलाई थाहा छैन, तर मेरो एउटा कुरा के हो भने राष्ट्रपति पनि आफ्नो मर्यादामा बस्नुपर्छ, प्रधानमन्त्री पनि आफ्नो सीमामा बस्नुपर्छ, हरेक त्यो जिम्मेवार मान्छे सबै आफ्नो सीमामा बस्नुपर्छ। अल इन अल मै हो, सबै कुरा मेरो हातमा छ भने कसैले पनि सोच्नु हुँदैन।
हस्, यहाँहरू दुवैजनालाई समय, संवाद र छलफलको लागि धन्यवाद। हस्, नमस्कार।
जनता जान्न चाहन्छन्। Title sponsor
स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.